घामले पोल्यो भने कस्तो पानी खान मन लाग्यो बिहान उस बेला गएको। के गर्नु, देखि सहने होइन फेरि अहिले केही गरिन भन्ने हो। कस्तो थाप्लो पोल्ने घाम हो भने कहाँ गएका हुन्, भात पनि पकायो कि पकाएनन् के भनिसक्नु छैन, बोलिसक्नु छैन। सकिन्न काम गरेर खान पनि, कति गर्ने दुःख पनि यो घरमा दिक्क लाग्छ। न कसैको माया न कसैको ममता। लोग्ने बनाउँदो पनि खै बे गरेर बाहिर हिँडेको हिँडेको हिँडे, घरमा केही दुःख देख्ने होइन, केही गर्ने होइन। खाइछ कि खाइ छैन कि केही थाहा छैन।
के हो भत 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 गरेर भतभताएर बसेको छेउ नि त एक्लै।
के गर्ने हो र, काम गर्न गएको घामले भत भत टाउको पोल्ने गरेर छड्क्यो। पानी तिर्खा लाएर अलिकति काम गरेर आएँ।
धेरै त कहिले पो गरेको थियौ र, त्यो अलिकति गर्दा पनि के के न भए जस्तो छ बिचरा या। ओहो नि त, किन त्यसरी झोक्रिएको नि? कसलाई सम्झेर झोक्राएको थियो?
भोक लागेको, बिहान पनि केही खाएर गएको होइन।
किन नखाइकन गएको थिइस् त? बनाउने खाने नि त, खाजा बनाएर खाना भनेपछि मरे जस्तो मैले पकाएर ठिक्क पार्दै घिच्ने हो क्या रे?
के खानु छ र, चुल्हामा राम्रोसँग छिर्न दिने होइन, छिर्यो भने सबै खाइसकी, तैँले नै लगाइसकिस्, तैँले नै खाइसकिस् भन्ने हो के अरे। अनि भोक भोकै भए पनि त हिँड्नु पर्यो नि, के गर्नु त, मेरो कर्म यस्तै छ के अरे।
खुब भोक भोकै हिँडे जस्तै छ, यत्रो भएर भैँसी जस्तो भएर मोटाइसके अझ पनि भोकै हिँडे रे, लाज पनि नलाग्ने रहेछ। काम भनेपछि खालि गोठा गएँ यस्तो गरेँ उस्तो गरेँ भन्ने हो, केही गरेको छैन। यतातिर यो सिलिन्डर पुर्याइदिन पर्ने, त्यहाँ पसलमा ल्याइदिनु है भने अस्ति लिएर आइसक्यो नयाँ, लगिदिन पर्ने, यहीँ छ, आफू बोक्न सक्दिनँ। यो कसरी यहाँ जहाँ पाए ती ल यहाँ कस्तो छ र पष्ट बनाएर यस्तो बुहारी भएपछि त घरमा सरसफाइ हुन्छ नि त, यता त्यता मिलाउने।
मैले चाहिँ बोक्न सक्छु त,
के गरे हो यस्तो? यो एक छत्तै नुन खा कुखुराले झैँ झुप्रुक्क झोक्राएर बसेको छे, कसलाई सम्झेको हो? माइत भनौँ भनेदेखि उहाँ 3 महिना नहुँदै दौडेर पुगेको छ, किन त्यस्तो विधि के को टेन्सन परे हो त्यो? खाना लाउनै नदिए जस्तो लगै हेरौँ भने ऊ त्यस्तो छ। मैले नराम्रो लाई लाई पनि उसलाई राम्रो राम्रै लाएकै दिन दिएकै छु, फेरि खानै पाइन रे।
माइतबाट ल्याएर लायाम। धेरै धाक नलाउनु भयो, अति नबोल्नु। तपाईँको छोराले कस्तो व्यवहार गर्छन् मलाई थाहा छैन र तपाईँले कस्तो व्यवहार गर्नुभयो? म त बाबुआमाले दिएको घर भनेर कसरी बसेकी छु भने त मेरो मनलाई थाहा छ के, कसरी घर धानेको छु भने त भगवान्ले देखाएको छन्। एउटा टालो एउटा माइतीले ल्याएर लाएर नाङ्गो ढाकेर सासू लोग्नीको इज्जत राखिदिएको छु। धेरै नभन्नु के, धेरै नभन्नु। नखाई नखाई कति दिन काम गर्न सकिन्छ र मैले बोक्न सक्छु र त्यो ग्यास? नबोली त
रातै दिन मेरो छोराले फोनमा बोलिरहेको छस् क्यारे त, के को फेरि छोराले पनि यस्तो र उस्तो कुरा गर्छेस्?
बोल्छन् कि बोल्दैनन्? यत्रो वर्ष भयो बिहे गरेर लिएर आएको, सधैँ परदेशको परदेश, सधैँ काठमाडौँ, सधैँ कहाँ हो, कोसित लाया हो कि के गरे हो, कति दिन बस्ने हो र? न मलाई सासूको माया छ न मलाई लोग्नीको माया छ, मैले कसरी गर्ने हो र घरमा? एउटाको माया त हुनु पर्यो नि घरमा टिक्नलाई अड्डिनलाई पनि।
ल धेरै थुतुनो नचला, कसैको माया नपाइकन टिक्या छिरस् क्या? सबै जे लाए पनि माइतीबाट ल्याएको माइतीबाट ल्याएको, घरमा त केही पनि नदिएको जस्तै तँलाई। खाना पनि बिहान बेलुकै माइती गएर खाएर आएर मोटाएको हो म, यहाँ केही पनि खाएको छैन भन्न, लाज नभए कि माइतीबाट ल्याएर खाइरे लाइरे।
किन त्यसरी भन्नुहुन्छ के आमा? मेरो चाहिँ मन हुँदैन, माइतीमा पनि को छ र, आमा भएको पनि बितेर गइहाले, एउटा बाउ छन्, त्यही एउटी भाउजू छिन्, कहिलेकाहीँ जान त पर्यो नि।
ल ल धेरै पिल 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 त्यो आँसु देखाएर हुँदैन, खुरु खुरु काम गर्ने, बाघै मारेर आए जस्तो एकछिन गोठा गएर यति यति घाँस ल्याइ कि ल्याइन।
यस्तो घाममा बाहिर गएर गर्नु त तपाईँलाई कस्तो टाउको पोल्दो रहेछ, तपाईँलाई कस्तो गाह्रो हुँदो रहेछ। बिहान केही नखाइकन गएको छु, यस्तो 12-1 बजे घाम छ, पानी तिर्खा लाएर हिरिक्क भएको छु, कति गर्ने हो कि मैले पनि?
मैले पनि त गरिरहेको छु नि, हाँ सकेको गरेको छैन र, मैले पनि गरिरहेको छु नि। बिहान सुत्दा सुत्दा 8 वर्ष मालिकनीलाई अनि कुन बेला पकाएर खानु त नि? अनि
त्यही त, मलाई 8 बजीसम्म सुत्दासम्म तपाईँले यो घरमा कस्तो गर्नुहुन्थ्यो? धेरै ठिक्क नपार्नु के मुखले, व्यवहारले कस्तो गर्नुभएछ भन्ने कुरो मलाई थाहा छ। तपाईँको छोरी भए पनि यस्तै गर्नुहुन्थ्यो मलाई जस्तो।
धेरै नकरा, तेरो पनि माइतीमा भाउजू बुहारीलाई कसरी राखेछ भन्ने कुरा मलाई पनि थाहा छ। धेरै माइतीको मात्रै हो, माइतीले दे यस्तो गरे उस्तो गरे पनि भन्नु पर्दैन। मेरो घर नखाइकन हुँदैन, मेरो घर नबसिकन हुँदैन।
अनि मलाई बिहे गरेर दिएको घर यही हो त, कहाँ गएर खाम, कहाँ गएर बसु, कसको घर जाम म?
त्यही भनेर त बिहानै उठ्ने बनाउने खाने, मैले नदिया भनेर दुनियाँलाई सुनाउन चाहिँ पर्दैन क्या। सासूले खान दिन, यस्तो घाममा हिँड्नु पर्यो, घर आए पनि पिल्ल रुवा छ, बाटाघाटातिर जो भेटे पनि ए गरेछ रुवा छ, बुढाले फोन गरेन भनेको छ। एक दिन फोन नगर्दा तँलाई त्यस्तो टाउको दुख्छ? सधैँ बोलिरहेको त छ नि, पैसा पनि तँलाई पठाइरहेको छ क्यारे।
मलाई थाहा पठाछन्, मलाई 5 पैसा पठाएको होइन गएदेखि। कसरी बसेको छु भन्दा मलाई मात्रै थाहा छ। मेरो आँसु लाग्छ तपाईँको आमा छोरालाई।
नकर धेरै, आँसु लाग्छ अझ। कसलाई पठाएको छ त मेरो छोराले पैसा? कसलाई पठाएको छ त अहिलेसम्म?
कुन्नी त कसलाई पठाए, मलाई पठाएन र मलाई त एक पैसा पनि पठाएको छैनन्।
ल धेरै थुतुनो नगर, भात पकाएर पनि राखिदिएको छु, खानु पस्केर खाने, सबै कुरो मैले जहाँ बसेँ ती टकाएर ल्याउनु चाहिँ सक्दिनँ क्या, भित्र छिर्ने खाने।
के खाइसक्नु छ र? 10वटा भाषण सुनेर एक गाँस भात के टिप्नु छ र मैले?
ए मैले त बोल्न हुँदैन, बोली भुइँमा खस्न नपाउँदै जवाफ कति छिटो आउँछ है। ओहो नि त कति साह्रो विधि हो चाहिँ, आजभोलि त छोइ खान बाँकी छैन झन्। अब छोरा पनि आउने बेला भइ भनिरह होला फोन गरेर, त्यही भएर होला यस्तो विधि गरे कि त। धेरै आँसु बिल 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 देखाउनु पर्दैन मेरो अगाडि। कस्तो खालको रहेछ है मान्छे पनि,
पहिला थाहा थिएन र कस्तो खालको।
न छोराछोरी पाउँछे न केही गर्छे अहिलेसम्म, यत्रो वर्ष भइसक्यो।
के मैले नपाएको हो र? मलाई आमा बन्ने रहर छैन र तपाईँको छोराबाट नभएको बच्चा।
अझ मेरो छोराले दोष दिन्छस्? कसरी थाहा पाइस् मेरो छोराबाट नभएको भनेर?
डाक्टरले भनेको छ
भन्यो डाक्टरले भन्यो।
तिम्रो श्रीमानबाट बच्चा हुँदैन भनेर डाक्टरले भनेको छ। तपाईँको छोराबाट बच्चा नभएको के मलाई आमा हुने रहर छैन? रात दिन किन मलाई यस्तो गराउनुहुन्छ कि आमा?
नकरा धेरै नकरा, भोलि मेरो छोराले अर्को बिहा गरेर बच्चा पायो भने चाहिँ त के गर्छस् है? तँलाई त धेरै रोएर जित्न खोज्दी रहेछ, जे कुरा पनि मेरै छोराले दोष लाउने, मलाई नै दोष लाउने, उसको त केही गल्ती पनि नहुने रहेछ है यहाँ यो घरमा। जा भात पकाएर राखिदिएछ, खाने भएदेखि खा, नखाने भएदेखि नखा। मैले त खाइसकेँ क्यारे, म त बसिरहनु पनि सक्दिनँ। अब तँलाई बाटा बाटै दुनियाँ भेटेर कुरा काट्दा र रुँदा ठिक भयो होला, त्यही भएर यतिखेर आएकी, नत्र अलिक छिटो आउनु सक्दैन थिइस् र। जा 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 गएर खाने भए खा, नखाने भएदेखि नखाए पनि नखा, म उता लगेर गाईलाई दिन्छु बरु, नखाए के गर्ने त मैले पनि। अब मैले ल्याएर के खुवाइदिनु पऱ्यो चम्चाले महारानीलाई खुवाइदिउ? कस्तो हो आँसु त कति छिटो आएको। पल्लो घरका भेटे नि आँसु नै आछ, पल्लो घरका भेटे नि आँसु नै आछ, फोन गरे पनि गरे छोरासित नि आँसु नै झारे। कति छिटो आँसु आउँछ हो।
तपाईँले राम्रो गरेको भए रुन मन लाग्थ्यो र?
ल ल धेरै यहाँ रोएर बसेर दुनियाँ हँसाए पनि हँसा, दुनियाँलाई सुनाउने होइन। ल भात पकाएर राखिदिएछु, खाने भए खा, नखाने भएदेखि नखा।
के खाइसक्नु छ र? हिजो बेलुकादेखिका भाँडा होलान्, एक गाँस भात छ कि छैन थाहा छैन। कति अभागी रहेछु म त, कस्तो खालको कर्म रहेछ मेरो त। माइतीमा पनि आमा छैनन्, घरमा पनि सासूले टिक्न दिँदैनन्, कहाँ जाने म? कोसित रौँ श्रीमान भनौँ त मलाई केही वास्ता छैन, उल्टै मबाट सन्तान भएनन् रे, बच्चा भएनन् रे।
दिदी किन रोइछौ, के भयो तिमीलाई? के भयो भन त, एक्लै रोएर बसिछौ त।
कहाँबाट आइस त आज त यहाँ?
कहाँबाट आउनु नि, घरैबाट आएको नि।
त्यत्तिकै रुन मन लाग्यो।
एक्लै बसेर रोइछ, के भयो के भन्न?
के हुनु हो र? भर्खर बाहिर घाँस काट्न गएको थिएँ गाईलाई भनेर, तातो घाममा तिर्खा लाएर भोक लाएर घर आएको। सासूले भन्नु नभन्नु भन्छन्, अड्डिने टिक्नै सक्दिनँ यो घरमा, कसरी घर गरेर खानु? न लोग्नेको माया छ न म यो घरमा बस्न सक्छु, कति दिन यसरी बस्ने?
अब घरकाले त सुनाउँछन् नि दिदी, सुनायो भनेर त रुने हो त।
अनि के गर्नु त अनि नरोएर? अनि
सानोमा नि पिल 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 गरेर आँसु झार्थे, यस्तै गर्थे त, अहिले पनि कुट्थ्यो, अहिले पनि त्यस्तै, तेरो बानी नै नहटेको के। रोएर हुन्छ त नि, रुनु हुन्न नि त।
अनि के गर्ने त, मन दुख्छ, सासूको माया छैन, माइतमा आमा छैनिन्, कसलाई दुःख पोखु भने को छ र सुन्दिने, मैले कसलाई दुःख पोख्ने हो र? हामी त कति अभागी रहेछौँ है बहिनी, तेरो पनि घर बिग्रियो, म पनि खासै यो घरमा माया पाएन, सायद यो घर पनि मेरो हुँदैन होला। कहिले सन्तान दिएन भन्छन्, कहिले बच्चा पाइने भन्छन्, कहिले राम्रोसँग काम गरिन भन्छन्, कहिले माइतमा केही नदेखि कि भन्छन्। रात दिन सासूको वचन खानु छ, कति दिन यसरी टिकाउँ मैले यो घर?
यता सुन्न दिदी, यस्तो हो कि अर्काको घरमा आएपछि छोराछोरी नदिएपछि अब तैँले छोराछोरी पनि त पाइनस् नि त, नपाएपछि अनि तेरो सासूले जवाफ लाउने नि त लगाइहाल्छिन् नि। मेरो घर बिग्रिया होइन कि, मैले त ज्वाइँलाई छोडिदिएको हो। अब रात दिन के चिज गर्ने ज्वाइँसँग को बस्छ त, छोडिदिएँ माइत आएर बसेँ, के भयो त? त पनि पिलपिलले धेरै नबन्ने।
अनि के बच्चा मैले नदिएको हो र? मलाई रहर छैन र के मैले के गरेर बनाउने त बच्चा मैले? अनि तेरो भेनाजुबाटै बच्चा नभएको रे, अनि मैले के गर्ने? डाक्टरले त्यस्तै भन्छ।
साँच्चै भेनाबाटै नभएको हो त होइन होला कि तँबाट पो कमजोरी छ कि?
अब होइन होला, डाक्टर भन्दा त ठुलो भइस र डाक्टरले यही भने त।
डक्टर तिम्रो दुइटै बुढाबुढी नै गर्छ गराएको
अँ भेनाजुबाट बच्चा नभएको भन्छ, तपाईँको श्रीमानबाट बच्चा नभएको भन्छ। म कति दिन दुःख सहेर बस्ने, त्यही पनि बिहे गरेर दिइहालेँ, होस् दुःख सुख यही घर गर्छु भनेर बसेकी छु। न सासूको माया छ, छरछिमेकीले पनि बाँझी भन्छन्।
यस्तो के अब अर्काको घर आएपछि अब छोराछोरी नदिएपछि कुरा काट्ने नै भए, गाउँ समाजले पनि काट्ने, यो त पाउँदिनँ, यो त बाँझी हो भन्छन्। अब सासूले नि हेलै गर्छिन्, सके बेनाले नि हेलै गर्लान्, त्यो समाजमा चलेको रीतिरिवाजै हो कि केटी हो त हेर। अनि तँलाई भेनाजुले खबर गर्नु भएको छैन त? भेनाजु त आउने अरे त, आमालाई फोन गर्नुभएको अरे, आमाले फोनै उठाउनु भएन अरे।
मलाई त गर्नुभएको छैन, मसँग त मोबाइल पनि छैन, त्यही आमाकोमा गर्नुहुन्छ के रे, आमाले कहिले दिनुहुन्छ, अब आमाको अगाडि धेरै बोल्न पनि दिनुहुन्न, कहिले दिनुहुन्न मोबाइलै।
अब त पनि त्यस्तै सिस्केर त्यही भएर नदिनु भएको होला नि त आमाले। त पनि त अलिक बुहारी भएपछि अलिक गतिली हुनु पऱ्यो नि त, केही टेर दिनुहोस् आमाले भनेको, आमासँग मुखमुखै लाग्ने हो, ठाडठाडै हो त पनि। ए जस्तो सानोमा थिइस् अहिले पनि त्यही त्यस्तै सिस्के। अलिकति बिहा गरेर अर्का घर आएपछि त अलिकति सोझी हुनुपर्छ, उनीहरूले जे भने पनि मान्नुपर्छ, ज्ञानी हुनु पऱ्यो नि त, ठाडठाडै लड्न जान्छस् अनि।
मैले के गरेको छु र उनीहरूले गरेको काम लगाएको काम गरेकै छु, ट्याममा खान आउँछु, कहिले भात पाके हुन्छ, कहिले पाक्दैन, कहिले खेतबारीको काम गर्दाखेरि रिक्क हुन्छु, लोग्नेले फोनै गर्ने होइन, न म मेरो साथमा मोबाइल छ, न केही मनको कुरा गर्न सक्छु।
अब मलाई त भेनाजुले उहाँ बिचरा कति दुःख गरेपछि साली मैले हेर घर बसेकी बुढी भनौँदीले एकल फोन पनि गरिदिने, काम पनि गर्दिनँ अरे, बाहिर बाहिर गफ लाएर हिँड्छ अरे, आमालाई कति दुःख दिए अरे, तिमी एकचोटि गएर बुझेर आऊ त भन्दै हुनुहुन्थ्यो त मलाई भेनाजुले।
खै मसित त मोबाइल छैन के अरे, अब तिमीहरूको दिनकै कुरा हुँदो रहेछ।
हुन्छ मेरो त फेसबुकमा नि साथी हुनुहुन्छ, वाट्सएपमा साथी हुनुहुन्छ, बोल्नुहुन्छ भेनासँग त मेरो प्राय दिनदिनै कुरा हुन्छ। अब के भन्नु के मैले त के भन्ने हो खोइ, सकेसम्म आफूले आफ्नो घर हो बिग्रिन दिने होइन, मिलाउने कोसिस गर्ने हो के अरे। अब त पनि गर्न जान्दिनस् तैँले।
होइन तैँले त फेरि मैलाई गल्ती देख्छेस् त, मेरै गल्ती हुन्छ यो घरमा।
खै दाइले सानामा नि ठुलो दिदी त्यस्तै थिए, अहिले पनि त्यस्तै हो नि भन्छ दाइले। अब दाइले जे भन्नु मैले त्यही सिक्ने त हो नि, मैले त देखिनँ अब साना त कस्ती थिइस्, मैले जानिनँ नि त। के भन्नु, आफ्नो घर सम्हाल्ने ओर्ने त अब तैँले नै हो हेर। अब भेनाजु आउँदैछन्, अब अलिकति विचार पुरा, फेरि आफ्नो बुढा तलाउने आफैले हो नि। अब मैले त के भन्नु नि,
मैले के गर्ने हो र? आमाले सँगै बसेर गफ गर्न दिनुहुन्न, कुरा गर्न दिनुहुन्न, अनि मैले के गर्ने त? अनि भेनाजु पनि बिहे गरेर यत्रो वर्ष भइसक्यो, बाहिरको बाहिरै, कहिले मैले तेरो भेनाजुको माया पाएको छैन भन्ने हो भने मैले त माइतीलाई किन भन्नु, किन पिरमाथि पिर थप्नु भनेर केही कुरा पनि सेयर गर्दैनथेँ।
माया पाउन त आफूले पनि त बेला बेला बुढोलाई फकाउने, बुढा भन्ने, बोल्ने, फकाउने, कसैको मोबाइलबाट गर्ने, त्यो पनि गर्न जान्न पर्यो। बिचरा भिनाजुले कति दुःख गरेछन्, काम गरेछन्, यही घरको लागि केही होला, तेरो लागि केही होला भनेर त बाहिर भिनाजु दुःख गरेका नि।
कसले दिन्छ र मलाई मोबाइल? अहिलेको जमानामा दुनियाँका हात हातमा मोबाइल छन्, कस्तो यसको हातमा त मोबाइल पनि रहेन रहेछ, यसको लोग्नेले मोबाइल पनि किनिदिएर रहेन रहेछ क्यारे भनेर उल्टै मलाई हेच्याएर बोल्छन्।
दिएका हुन रे, तैँले के गरिस्, फुटालेर फालिस् कि के गरिस्?
मैले फुटाएको हो र आमाले, सासु आमाले फुटाइदिएको होइन? किन तैँले म माथि मात्रै अम्ला उठाउँछेस्?
आमाले
तेरो पनि त घरबार बिग्रेको, तैँले पनि त तेरो लोग्नेलाई राम्रो गर्न सक्थिस् नि, किन घरबार बिग्रेर आएर माइतमा बसेकी छेस् त नि?
त बस्ने मन लाग्यो त्यो बुढासँग, त्यही भएर माइत आएर बसेँ नि।
टिक्न सकिन भन्न, मैले त किन म माथि अम्ला उठाउँछेस्?
किन नटिक्न नसक्नु?
टिक्न सकिन, त्यो घर गर्न सकिन भन्न, म त धन्न बसेको छु। यस्तो गर्दा पनि मेरो ठाउँमा तँ हुन्थिस् भने एक दिन पनि यो घरमा बस्न सक्दैन थिए, बुझिस्?
नकरा कि नकरा, तैँले मेरो तुलना नगर्न, मेरो तुलना गरेर हुन्छ भने
पुहोस् र त पनि त्यही त होस् नि, तेरो पनि घरबार बिग्रेको हो। मैले भन्दैछु त, हाम्रो त कर्म पनि कस्तो रहेछ, तेरो पनि घर बिग्रियो मेरो पनि यो घर होला जस्तो छैन भनेर भन्दाखेरि तैँले म माथि नै अम्ला उठाउँछेस्।
मैले त यस्तो हो क्या दिदी, सुन त, तैँले सकेसम्म अहिलेसम्म त दुःखै गरेर बसिसस् नि त, भिनाजुले चाहे तँलाई माया गरून् नगरून्, सासूले हेलै गरे पनि त तैँले त घर गरेर खाइछस् नि त। मैले त पहिल्यै बुढा छोडे माइती आएर बसेँ, मलाई त माइतीको नै माया भयो त, मेरो कुरै नगर्न। तैँले त अब गर्नै सक्दिनस् भने छोडिदे, किन बसिस् त नि? अर्को पनि पाइहाल्छिस् के अरे, खुट्टा भए जुत्ता कति कति भन्छन् मान्छेले।
अब बाबुआमाले बिहे गरेर दिएको घर हो, कति ठाउँ हिँड्ने हो र?
अब त हुँदा हुँदै भेनाले अर्को हाल्यो भने के गर्छिस् ल भन् त? माया गरेन नि तँलाई वास्तै ल, ए बाइचान्सको कुरा है, यदि बाइचान्स भेनाले अर्को हाल्यो भने तँलाई माया गर्दैन भने त के गरेर बसिस् त यहाँ, ल भन्न त।
बस्छु म त, बाबुआमाले दिएको घर हो, यही घर बस्छु। पिटे पनि पिटुन्, मारे पनि मारुन्, जेसुकै गरून्, म त यही घरमा मर्छु।
एउटा कुरा दिदी, ल बाइचान्स भेनाले हाम्रो आफ्नै मध्येकै, हाम्रो आफन्ती मध्येकै कसैको छोरीलाई ल्याएर बिहा गरेर ल्यायो भने तैँले के गर्छिस् त्यति बेला?
के न के मैले के गर्न सक्छु रे, रोएर बस्छु।
त्यति बेला नि यहीँ बस्छिस्?
अँ
बरु कोही छ भने एउटा खोज हिँड के छोडिदे।
छैन मेरो त्यस्तो, मलाई त्यस्तो लप्पन छप्पन गफ गर्ने हिँड्ने डुल्ने आउँदैन मलाई।
अझै पनि बुढी भइ छैनस्,
घाँस काट्ने, गाईलाई घाँस काट्ने, गोबर सोर्ने, घरको सासूको बनाउनु खाने, लोग्नेको माया नपाउने छ मेरो कपालमा।
दिनदिनै नोकर जस्तो भएर किन बस्नु त नि, बरु छोडेर हिँड्न, सुख त पाउलिस्, किन बस्नु पर्यो? नोकरै जस्तो त भइछिस् के त तैँले भनेअनुसार। अब मैले त तँलाई सम्झाएको सम्झाएको लाग्दैन भने जेसुकै गर, भोलि एउटै टिपेर ल्याइदिन्छन् अनि हेरेर बस्लिस्। आमा खोइ?
खोइ थाहा छैन
आमा, आमा, ए आमा त भित्र पो हुनुहुँदो रहेछ।
कस्ती खालकी बहिनी हो, आएर उल्टै मलाई गाली गर्छे। दिदीलाई यत्रो पिर परेछ, यस्तो गरेछ, मैले सम्झाउनु पर्छ, बुझाउनु पर्छ, यसलाई के भएछ भनेर अलिकति सपोर्ट गरेर बोल्ने भन्दा त उसले त मलाई पो गाली गर्छे। होइन के यस्तो, किन यस्तो मेरो खबर, कति अभागी रहेछु म त, के बाँच्नु म त, मरे पनि भयो, कसको मुख हेरेर बाँच्छु। माइतीबाट यस्तो दिदीबहिनी आउँछन्, यस्तो भन्छन्, सासूले त्यस्तो खाउला जस्तो गर्छिन्, श्रीमानु कहाँ हो के हो थाहा छैन, बच्चा पाइन रे, म बाँझी भएँ रे। हे भगवान्, म कति अभागी रहेछु, किन मेरो काल आउँदैन के? अरू मर्नुभन्दा त मै मरे पनि हुन्थ्यो नि।
बाहिर अब त बोलेकी छे, बोक्सीले चाहिँ भुत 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 एक्लै बोलेकी हो कि कोही आएको हो कि, हुन त त्यसलाई त को चाहियो र बोल्नु त एक्लै पनि बोलिरहन्छ। कस्ती खालकी अलक्षिनै रहेछ हो मान्छे पनि। भोक लागेको छ त भित्र भात पकाएर राख्दैछु घिच भनिदिएकै थिएँ त, के भत त गरिरहन्छ।
आमा नमस्ते,
नमस्ते नानी,
सन्चै आरामै हुनुहुन्छ नि? सुत्नु सुत्नु किन उठ्नु भएको?
सन्चै छु नि, सन्चै छु।
अनि के छ त?
कति दिन भइसक्यो अहिले त आइछ। मलाई कस्तो न्यार्सो लागिरहेको थियो तिम्रो त।
ल बस्नु। मलाई पनि तपाईँको कस्तो याद आएको थियो नि, त्यही भएर आएको नि।
म त बाहिर को बोलिरह जस्तो गुनगुन आवाज आइरहेको थियो, सुतेको एकछिन पल्टिन्छु भनेर।
हजुर
यस्तो गर्मी भइरहेछ, तिमी पो हो अघि नै आ।
म हो दिदीसँग बोलेको यसो खै रोएर ठस्स परेर बसेको थिएँ।
के भने किन त्यसले फेरि?
अब तपाईँहरूको कुरा के के हो त्यही त हो नि।
त्यस्तै हो क्या, पिल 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 त्यो आँखाबाट आँसु त कति छिटो चुहिया हो।
होइन पहिला पनि त्यस्तै गर्थ्यो अरे के त्यसले, सानोमा पनि खालि रुनी, झगडा गर्ने, काम केही नगर्ने, अल्छी थियो अरे के।
कस्तो है एउटै आमाले पाएको छोरीहरू पनि। तिमी र त्यो तिम्रो दिदीमा त आकाश पाताल फरक छ। तिमी त यति राम्री होइन, यति फरासिली होइन। मलाई त तिमीलाई त यस्तो, मलाई त भित्रैदेखि क्या एकदमै धेरै माया लाग्छ, आफ्नै छोरी देखे जस्तो लाग्छ भने।
अनि सुन्नु न आमा, के अरे भेनाजुले फोन गर्नुभएको थियो, मेरो खबर पुऱ्याइदेऊ, म आज आउँदैछु, आमाले फोन उठाउनु भएन भनेर भन्नुभएको थियो, त्यही भएर आएको म त, आउँदै हुनुहुन्छ अरे।
ए हो र? ए आउँदैछ अरे?
अँ
फोन गर्दै पछि सोध्छ भनेको जहिले पनि तिमीसित कुरा त भइरहन्छ नि।
मसँग त सधैँ हुन्छ कुरा, बेलुका बेलुकामा सधैँ हुन्छ।
ए तपाईँ भाटामा भेट्न आछिन् कि आछिनन् त भनेर सोध्छ जहिले पनि। आउँछिन् बेला बेला, उन आएपछि मलाई एकदमै धेरै रमाइलो लाग्छ भने मलाई आफ्नै छोराछोरी आएको जस्तै खुसी हुन्छु भनेर भन्छु।
यस्तो पहिल्यैदेखिबाट भेनाजुले मलाई माया नै गर्नुहुन्थ्यो नि त, त्यो भएर होला कि।
हो भने है कस्तो।
अनि खाना खाएर बस्नुभएको आमा?
खाएर बसेको म त, खाएर आयो खाना हो र?
ए अँ म त खाएर आएको। अनि फोन पनि यसो हेर्ने गरे भए हुन्थ्यो नि त, हजुरले हेर्नु भएन।
ए त नि भनेको भने यसो आउने बेलामा पनि आउँछु भनेर आयो भए पनि म केही बनाएर राखिदिन्थेँ। हुन त बस्ने हो नि आज, अब भिनाजु नि आउँदै रहेछ, बस्ने नि किन जानु नि, बस्ने नि अब।
होइन होइन ठिकै छ, म बस्दिनँ होला, जानुपर्छ। फेरि म यहाँ बसेँ दिदीले अलिकति उ गर्छ कि
ल त्यस्तो के गर्ने नि त्यसले, अब कहाँ त्यस्तो भनेर हुन्छ, बस्नु परिहाल्यो नि आएपछि त।
मेरो सपोर्ट नलिएर तैँले खालि यतैको सपोर्ट लिन्छस् भन्दै कराइथियो अघि बाहिर।
त्यस्तै हो त्यो, त्यसको त बानी नै त्यस्तै।
जो भेट्छ त्यहीसित रुनी, जो भेट्छ त्यो औले।
त्यो त धेरै रुन्छ कि, एकदमै पिन्ची छ त नि पहिल्यैदेखिको।
के भएको होला है त्यस्तो?
खै अब के हो के हो मैले पनि जान्दिनँ।
फेरि मलाई त कस्तो कस्तो क्या बाहिर बाहिर रुवाको जस्तो गरेर बा भित्रभित्र चाहिँ छोरासित बोलिरहेकी होली मेरो छोरासित, बा गुटु मुटु बनाएर अर्कैसित जान्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त।
होइन अरे, छैन अरे, छैन अरे के बोलचाल भेनाजुले भन्नुभएको छैन अरे बोलचालै।
अहिलेसम्म छोराछोरी पनि पाउँदिनँ। अनि मलाई त
त्यो त किन होला कि आमा चेक गराएको होइन र?
अब उसलाई भन्यो भनेदेखि गराएको, अब तपाईँकै छोराको गल्ती हो भनेर जर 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 पर्छ मलाई।
अहिले मलाई पनि त्यही भन्दै थिएँ, तपाईँको त्यो के अरे भेनाबाटै नभएको, खुब तैँले मलाई सपोर्ट गर्नुपर्ने ठाउँमा उता सपोर्ट गर्छस् भन्दै कराइथिएँ।
होइन क्या होइन, मेरो छोराको गल्ती त कुनै हालतमा पनि हुँदैन। मलाई त यही बाजी जस्तो लाग्छ। तिमीलाई कस्तो लाग्छ?
के हो के हो त नि खै खै अब त्यो त होइन दिदी भए पनि कस्तो
हुन त फेरि तिम्रो दिदी है, चिन्ता नगर्नु। मलाई त तिमीलाई त आफ्नै छोरी जस्तो लाग्छ, सबै कुरा मनै खोलेर भन्न मन लाग्छ भने।
त्यो तपाईँले माया गरेर नि त मलाई धेरै। हामी यहाँ गफ गऱ्यौँ, त्यो त सुन्यो भने बौलाउँछ फेरि।
त्यस्तै हो त्यो, सुने सुनोस्।
अब कतिखेर आउनुहुन्छ भेना, आइपुग्छु म साली, जाउ त जाउ घर भन्दै पठाउनु भएको थियो कि मलाई।
ल ल अब आज त नि आउँछ होला, आज यहीँ बस्छौँ क्या है, रमाइलो हुन्छ नि।
सके आउने बेला नि भयो होला, बस्नु र जानु पर्ला भयो।
बसौँ बसौँ क्या बसौँ आज।
हुन्छ हजुरले भनेपछि बस्छु ल,
कति दिन भइसक्यो नआएको पनि, बस्ने आज।
हुन्छ नि त ल।
त्योसित मेरो ग्रह नै मिल्दैन बुहारी भन्नेसित, के गर्नु अब, के गर्ने, तिमीसितै ग्रह मिल्ने।
अब गरै यस्तो नि त आमा, गरै नमिलेर अब जे पानी भेनाले बिहा रेका बुहारी त हो होइन, अब होइन भन्न मिलेन, अब जान्ने छोडेर जान्ने, अब नबसी के गर्ने त अनि,
त्यही त भने त भनेको, पिल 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 रोएर पनि फेरि घर छोडेर चाहिँ कहीँ जान्न क्या, जान त जान्न, के भयो होला है?
जाँदै जान्ने। खोइ मलाई नि अचम्म लाग्छ। मैले के भने तेरो कोही छ भने भेनाले तँलाई मायै गर्दैनन् भने जा उठेर भनेको के।
त्यति नै भन्छौ
अँ भनेको, यदि भेनाले बाइचान्स कोही केटी लिएर आयो भने हाम्रो आफन्ती मध्येकै के गर्छिस् भने यहीँ बस्छु भन्छ।
हो र?
हो त्यस्तो कुरा गर्छे।
त्यति त भनेछौ, तिमी त भन्न सक्छौ क्या, भन्न सक्छौ।
मैले त भनेँ के अरे, तर डर पनि लाग्यो, भन्न चाहिँ नहुने थियो त्यो त।
कुन बेला आउँछ होला त है मेरो छोरा? म त फोन पनि उ गरिनँ।
आमा, ए आमा,
ए आउनु न, आउनु भएछ त।
खै त आमा, खै आमा,
ए हुनुहुन्छ।
आमा, ए आमा,
झोला ल्याउनु न,
कहाँ गयो आमा?
झोला ल्याउनु न।
ब्याग दिनु मलाई, थाकेर आउनु भयो होला, ल्याउनु भएन म बोक्छु।
आमा, आमा ढोके है आमा।
आएछ मेरो बाबु त, भाग्यमानी भयो, आशीर्वाद बाबु।
भेना चाहिँ सन्चै हुनुहुन्छ त?
अँ ठिक छु साली। अनि तिमीलाई के छ?
मलाई नि एकदम ठिक छ।
ल
म त यो कान्छीले आएर आउनुहुन्छ अरे आज भिनाजु भने।
ल आउनु आउनु,
बस बस बस,
ए
ल बस्नु भेना, बस्नु ल बस्नु आमा, तपाईँ पनि बस्नु न, बस्नु
यस्तो घाम चर्को त है, ब्यागभित्र लगेर राखिदेऊ त।
होइन एकछिन यहीँ होस् होइन भेना।
होस्,
ठिक छ।
भेनाले मलाई के ल्याइदिनु भयो त?
तिमीलाई सालीलाई
दिदी पानी ल्याइदिएन भेनालाई, के हेरेर बसेकी के त?
जा पानी ल्याइज।
त्यही त भने त भने
बिचरा टाढाबाट आउनुभयो, पानी दिनु पर्दैन।
सालीलाई के ल्याइदिएँ मैले थाहा छ?
के ल्याइदिएको र भेना मलाई? भेनाजु
ए तिमीलाई मैले ठ्याक्कै यहाँ नयाँ आइफोन ल्याइदिएको छु सालीलाई।
खै म दिन्छु भेनालाई पानी दिएन, यो त पानी दिन्छु म।
मलाई पनि मोबाइल छैन,
यो सालीलाई ल्याइदिए आऊ ल साली।
आमा हेर्नु त भेनाजु त आइफोन ल्याइदिनु भएको मलाई।
म आइफोन ल्याइदिनु त अनुहार नै हुनु पऱ्यो नि।
मलाई फोन गर्ने मोबाइलै छैन।
भेनाजु धन्यवाद तपाईँलाई, आइफोन त खाँचो थियो,
मेरो प्यारी सालीलाई त्यति माया गर्छ मलाई ल्याइदिनु परेको नि। मलाई पनि कम त माया लाग्छ सालीको।
खुसी लाग्यो मलाई त जे होस् आइफोन पाएर।
फोन गरेर दिनको दिनको सालीले फोन गर्छ, यसको फोन त यसो मन भयो त अर्को मोबाइलमा आएर पनि फोन गर्न सकिन्छ नि, त्यो पनि गर्दैन भने।
कहाँ गर्नु नि त्यो, उसको अरू अरू मान्छेलाई गर्नु पर्यो भनेदेखि कता कता गर्नु पर्यो भने मन परे मान्छेले चाँडै पनि गर्छ। त्यस्तै हो क्या बाल।
ल यो राख।
अब म गरिहाल्छु नि भेना, दिनमा 3 पटक गर्छु कि मैले दिनमा भने।
आज तिमी आउँदैछौ रे भनेर पनि यही कान्छी आएर भनेर नि अघि भर्खर आएकी नि भन्दालाई मलाई
हो र मैले फोन गरेको थिएँ नि म आउँदैछु भनेर कान्छीलाई हिजै।
त्यही त आमाको फोन उठेन भन्नुभयो नि त तपाईँले, त्यही भएर अनि आएँ नि, कतिखेर भेना चाहिँ आउनुहुन्छ भेटौँला भनेर बसेको।
अनि पछि दौडेर आइपुगेपछि त मैले फोन गर्ने बित्तिकै त आइसक्यो।
बेला बेलामा आएको आइ गर्छ र मलाई रमाइलो भएको छ अलि।
ए यसले फेरि माया नि गर्छ, फलफुल ल्याएर खानिदिदी हो।
माया गर्छ यसले, एकदमै धेरै माया गर्छ मलाई त, एकदमै धेरै।
माया लाग्छ नि त आमाको, त्यही भएर।
कम्तीको चाहिँ बाठी यो साली फेरि
के गरेको फेरि?
कस्तो अलक्षिन रहेछ,
एउटा गिलास पनि
ढङ्ग
बोल्दा बोल्दै तल झारी।
समात्न सकिने कि यसले?
ढङ्ग भनेपछि केही छैन। हेर बाबु, तिम्रो ब्यागमा नि पानी परेछ भने
खै ल्याउनु म भित्र।
तेरो केही छैन ढङ्ग काम गर्ने।
हातबाट झरे, हातबाट झरे अब आमा, माफ गर्नु।
जा उता गएर राख, के टल्लै हेरेर बस्यो नि, एकछिन यहाँ बात गर्ला, फेरि के के भन्न आँटे, के के दिएर खाइसक्छन् भनेर हो नि।
भेना मलाई आइफोन ल्याइदिनु भयो, दिदीलाई सानो 1000 रुपियाँ जाने मोबाइल ल्याइदिए भइहाल्छ नि, टुकी मोबाइल के यत्रो हुन्छ है बटमवाला के
त्यसलाई उठाउनु र काट्न पनि जान्नु पऱ्यो नि।
जाने के बिचरा अब यस्तो
ल ल परेको छैन,
पढाएको छैन
मटेमा।
छोडिदेऊ क्या तिमी पनि,
त्यो नम्बर चिन्नु डायल गर्नै सक्दिनँ फोन।
फेरि यस्तो हुन्छ कि भेना, मेरै बहिनीले मेरै घर बिगारी बन्यो भने त खतम हुन्न भने मलाई, हो कि होइन भन्नु न?
चुप्प लाग क्या।
भने भने भन्छ त्यसले, के हुन्छ त भनेर।
त्यही त हामीले केही भन्दैनौँ क्या अरे, त्यसले भन्यो भने के दुःख मनाउने मान्छे।
मलाई पिर लाग्छ नि त आमा।
आमा खाना बनाऊ,
ल परेको छैन खाना बनाउनलाई अहिले, के को खाना बनाउने, हामी बनाइहाल्छौँ नि खाना।
भोगाएर आउनुपर्छ होला, खाना बनाउँछु नि।
पर्दैन पर्दैन, तेरो के ढङ्ग छ र खाना बनाउने? पानी दिएको त गिलासै फाल्छिस्। अब ऊ दुनियाँले काम गरेछन् ऊ या त्यसरी तैँले केही गरेकी छैन, सबै बारीभरि कामै काम। हेर बाबु, हेर त्यो काउलीको पात टिपेर त्यहीँ फुपारेकी छ, केही गर्ने होइन। ल अरूले काम गरेर देख्दा नि अलिक गरौँ गरौँ लाग्दैन भनेको। 800 वर्ष मस्त घर बसिया छ, जा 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 काम गर्नु जा, गोष्ठी र गाईहरूलाई पनि तिर्खा लगाइसक्यो होला, काम गर्नु जा, खाना हामी नै बनाउँछौँ।
आमा आउनु आउनु बस्नु।
अहिले भरे गर्छु नि आमा, अहिले खाना बनाउँछु। उहाँ पनि भोगाएर आउनुभएको छ, म पनि खाना खाएर जान्छु नि।
पर्दैन क्या पर्दैन, बिहानको भात खाइनस् र बिहान पकाएको भने। ल हेर, किन नखाइकन बसेकी थिइस् त? ल जा, अहिले पर्दैन, अहिले पर्दैन, जा जा ऊ काम गर, खुरु खुरु काम गर्नुलाई त्यो काम गरेर अल्छी लाग्दो रहेछ, अनि खाना बनाउँछु आमा।
ए जा न त जा, आमाले भनेपछि जा। आज आमाले पकाएको खाने हो, तैँले बारीको काम गर, बारीको काम पनि त गर्नै पर्छ।
त्यही त भनिरहेको मैले पनि, त्यो काम गर्न अल्छी लाग्दो रहेछ अनि बाह्र कुरा गर्छु। ल जा जा
भात खाएर जान्छु नि आमा।
दिदी जान त जा, अब घर गरेर खान गाह्रो छ कि, घाँस काट, अब के के भन्छन् त्यो सबै काम गर।
त्यही हो, भेनाजु आउनुभएछ नि, मलाई नि माया लाग्छ नि त।
अनि बेलुका बसेपछि त भेनासँग कुरा, अहिले उनीहरू लहटेको लहटै गरेर कसरी बसेस् त नि, जा कि जा काम गर, काम भ्या है।
हुन्छ त नि, म जान्छु। भेनाजुलाई खाना बनाएर खुवाएँ, त्यहाँ उसमा अलिकति दही छ, गर्मी भएर आउनु भएको छ होला, दही पनि दिएँ है त।
हुन्छ म खुवाउँछु, ल म दिन्छु दिदी, ल दुःख नमान जा ल।
ल ल।
अब के गर्छस् त नि, यस्तै छ है।
ल ल गर्मी छ, भित्रै गएर कुरा गरौँ बाबु, हिँड भित्रै जा,
हिँड्नु त
हस् आमा हस्,
भित्रै बस्नु,
भेना, भित्र शीतल छ कि? शीतल ल हिँड्नु आमा हिँड्नु।
लिएर आऊ झोला,
ल आमा छोरा यसो गफ गर्दै गर्नु, म पानी लिएर आउँ कि चिसो खाने कि? भेना चिसो लिएर आइदिउँ?
खै के छ लिएर आउनु त,
हुन्छ, जे पानी सानी जे ल्याए नि हुन्छ, ल्याउनु
ल म लिएर आउँछु, ल आमा छोरा गफ गर्नु है।
हुन्छ।
पसिनै आएछ त यसलाई त। बाबु
हजुर
तैँले त भन्लास्, हेर्न मेरो बुढीलाई नसहे यस्तो उस्तो आमाले पनि कराउँछिन् जस्तो लाग्छ होला, देखिहालिस् है, यसको बेहोरै यस्तै, तँलाई पनि थाहा छ।
के गर्नु आमा, के गर्नु
अब उसकै बहिनी त्यस्तो फरसिलो छे, त्यो त्यस्ती छे, ऊ काम गर्नलाई त्यसरी पठाउनु पर्छ। अँधेरो के कस्तो सिरै अँधेरो बनाउने के, त्यस्तो अँधेरो मान्छे भयो भने त घरमा अलक्षिण लाग्छ।
अब। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् आमा, यसको बुद्धि यस्तै छ, त्यही भएर त पछि परिरहेछ नि।
अनि अलि हँसिलो खुसिलो हुने, अलि उज्यालो हुने होइन, अँधेरो हुने, पिलपिल पिल रुने, अरूहरूसित नि कुरा काट्ने, त्यस्तै गर्ने भनेको केही मान्दिनँ। अरूभन्दा पनि हेर्न बाबु, अब तँ पनि यत्रो 40 वर्ष कट्न लागिसकिस्, अहिलेसम्म छोरछोरी पाउँदिनँ। मैले यसो उसो केही कुरा गरेँ भने तिम्रै छोराको कारणले नभएको भनेर फेरि भन्दिनँ र मलाई, त्यस्तो त्यस्तो भन्छे, डाक्टरले तिम्रै छोराले दोष लाग्छ पनि भन्छे।
कुरा म पनि त घर बाहिर छु, त्यो भएर नभए होला आमा, त्यो कुराहरू किन गरिरहनु,
अब यत्रो उमेर गइसक्यो हेर त, म पनि बुढी भइसकेँ, हाम्रो वंश धान्न पनि त चाहियो नि त छोराछोरी त।
के गर्ने अब। हेरौँ, योबाट भएन भने अरू केही व्यवस्था गर्नु पर्ला आमा।
त्यो त छिट्टै गर्नुपर्छ क्या, त्यो व्यवस्था गरौँला होइन, छिट्टै गर्नुपर्छ।
हो आमाले कुरो
हेर न यो कान्छी थियो नि, यो साली क्या, कान्छी क्या तेरो साली, कति राम्री क्या, कति फरसिली, कति उज्यालो क्या, अनुहारै झललल्ल घरमै बत्ती बाले जस्तो लाग्छ ऊ आएपछि, बोली कति मिठो फेरि है, मलाई त एकदम धेरै मनपर्छ क्या त्यो त।
मलाई नि मनपर्छ आमा साली त।
उसकै दिदी भए पनि त्यो दिदी चाहिँ त्यो अँधेरो न अँधेरो, दिउँसै बत्ती निभा जस्तो, किन त्यस्तो शिर अँधेरो बना?
त्यही त, कति मिठो गफ गर्थेँ सालीले फोनमा, म लातो गर्छे, मलाई त आउने बेला पनि पहिला उसलाई फोन गर्न मन लाग्यो, गरेको त यहाँ आइसकेपछि ल्याए।
त नि भनेको ल तपाईँको त फोनै लागेन अरे, भिनाजु आउँदै हुनुहुन्छ भनेर छिटो छिटो आएपछि मेरो मोड अफ भइरहेको थियो तेरो बुढीलाई कराउँदा कराउँदै। त्यत्तिकै तेरो बुढीले के के भनिरहेको बेला ऊ आई, अनि त्यहाँबाट म त फ्रेस हुन्छु क्या उसँग बोल्न थालेपछि। अनि जति कुरा गरेँ नि यस्तै हो, सबैभन्दा ठुलो कुरा चाहिँ सन्तान चाहिन्छ क्या छोरा।
ल आमा, मैले विचार गरिरहेको छु, योबाट भयो भने अर्को केही विकल्प सोच्नुपर्छ।
यो त पक्कै पनि योबाट हुँदै हुँदैन क्या, भएन भन्नेको कुरै होइन, अब हुँदैन, अब हुँदैन भन्ने सोच्ने हो क्या।
अनि उल्टै तपाईँ छोराबाट हुन हुन दोष लाउँछ होइन आमा?
हो त नि,
अब थाहा पाउले नि कोबाट हुन्छ भनेर त्यसलाई मैले ल्याउँछु
तिम्रै छोराबाट नभए त भन्छ त। त्यो भएर जसरी भए पनि अब हेर म पनि बुढी हुन लागिसकेँ, अब नाति नातिनाको मुख देख्न पाएदेखि मलाई पनि आनन्द हुन्छ, मरे पनि म स्वर्गमा पुग्छु होइन।
भन्नु
मलाई त्यही मात्रै सम्झिन्छु क्या छोरा, मलाई त्यही टेन्सन छ, अरू केही टेन्सन छैन।
हो नि। ल अब हाम्रो कुल धान्नको लागि नि एउटा छोराछोरी त चाहियो नि आमा।
चाहियो नि, नभई हुन्छ त?
त्यो त
छोराछोरी जस्तो ठुलो त अरू केही हुँदैन, समाजले पनि हेप्छन्। अहिले त वल्लो घर पल्लो घर पनि सबैले के हो, तेरो त नाति नातिना नै पाउँदिन, तेरो बुहारी त कस्ती बाँझी हो भन्छन्, त्यसो भन्छन् नि सबैजनाले।
हुन्छ ल भयो, यो कुरा छोडौँ आमा।
सुन छोरा, एउटा सल्लाह गर्नु पर्यो क्या। म त कहिले आउलास् र भनौँ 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 लागिरहेको थियो, फोनमा पनि त्यस्तै बोल्छु भने त्यसले सुन्छे बेला बेला।
हुन्छ आमा।
तँलाई नि यो हाम्रो पारू छ नि, पारू साली क्या कान्छी हो, त्यो त मलाई त असाध्यै मनपर्छ। अब यसले यसै पनि पाउँदिनँ क्या, यो जेठी छ नि दिदी चाहिँ, अब बिहा गरे पनि त 15 वर्ष नि बढी भइसक्यो नि त, पाउने भए भए पाइसक्थेँ। अनि अर्को कुरा, अब साली नै भइसकेपछि त आफ्नै बहिनी भइसकेपछि त त्यसले पनि कुनै केस हाल्न नि मिलेन, अरू बिहा गऱ्यो भने त मलाई अर्को बिहे गर्यो भन्छे, सौता हाल्यो भन्छे, समाजले पनि त्यस्तै भन्छन् होइन, एउटा भई भई अर्को ल्या भन्छन्। त्यही सालीसित तैँले ल्याइस् भने बिहा गरिस् भने चाहिँ उसको दिदीले पनि केही भन्न सक्दैन, आफ्नै बहिनी हो, आफ्नै परिवारको मान्छे हो, समाजले पनि के गर्ने त, अब दिदी चाहिँले पाइन बहिनी ल्यायो भन्ने पनि हुन्छ। मेरो विचारमा चाहिँ तँलाई चाहिँ यो सालीसित नै बिहा गरिदिन पाएदेखि छिट्टै मैले नाति नातिनाको मुख देख्छु कि भन्ने चाहिँ एकदमै धेरै आशा लागेको छ बाबु मलाई त। तँलाई कस्तो लाग्छ?
आमाको कुरा म सहमत छु आमा। एकचोटि जेठलाई पनि सोध्नु पर्यो, अनि इष्टमित्र गाउँले दाजुभाइले के भन्छन् उनीहरूको पनि प्रतिक्रिया लिनु पर्यो। त्यसै हम्फालिहाल्दा नि गाह्रो छ नि आमा।
त्यो आफ्नै सालीलाई चाहिँ त्यो कसैले सोध्नै पर्दैन क्या, हाम्रै परिवारकै मान्छे अब के भयो र, सधैँ ऊ पनि आइरहेछ। अब मैले पनि घुमाइ घुमाइ त यसो तेरो सालीसित मन विचार त गरेको छु, ठ्याक्कै लाएर आऊ दिदी हुँदा हुँदै भन्न त मैले पनि नमिल्ने, तैँले त बरु बिस्तारै खस्या खुस्या कुरा गरेर पनि मिल्छ नि त सालीसित। मैले त घुमाइ घुमाइ त उसलाई भनेको छु, ऊ पनि यसो मैले विचार गर्दा त भित्रभित्र त तँलाई एकदमै धेरै मन पराउने, पहिलाको घर पनि त्यस्तो भएको, हुन त त्यो केटा नै त्यस्तो परेको रहेछ क्या, यो सालीको केही दोषै रहन्छ, मैले सबै बुझेको।
ए
अनि यो यस्तो राम्रो यस्तो गतिलो अनुहार कालो भए पनि मन एकदमै सफा भएको, अनि यस्तीले अनि त्यस्तोसित के बसोस् त, त्यो कुराको पनि केही ऊ पनि भएन। त्यो भएर त्यो आफ्नै साली ल्याउनु चाहिँ कसैसँग सोधिरहन, त्यसलाई पनि नसोद्धा नि हुन्छ क्या, केही पनि भन्न सक्दिनँ। अरू ल्यायो भने त त्यसले गर्छ होला केही न केही, तर आफ्नै बहिनी आउँदा त्यो केही पनि गर्न सक्दिनँ, त्यसलाई सोध्नै पर्दैन। मैले भनेर हुन्छ भने चाहिँ मैले भनेको कुरा सुन राम्रोसँग लिएर त्यो सालीसित यसो खसे खुसु कुरा मिलाएर अब त छिटो छिटो टकन टुकन बिहा गर्ने, छिटो छिटो छोराछोरी जन्माउने, म पनि नाति नातिना लिएर एकदमै धेरै हजुरआमा बन्नलाई यस्तो रहर लागेको छैन क्या मलाई। सबैजनाको हजुरआमा बनाएर देख्दाखेरि, नाति नातिना देख्दाखेरि, आँगनमा खेल्या देख्दाखेरि म त यस्तो हुन्छु कि। त्यही भएर त्यही गर्न पऱ्यो छोरा, सालीसित खसे खुसु कुरा गर के त। मैले त घुमाइफिरै त गरिसकेँ,
आमाको कुरा पनि ठिकै हो। अब दुई चार महिना यसबाट हेर्नु हुन्छ कि हुँदैन आमा। अब यसकै बहिनी भयो नि बिहा जस्तो कुरो सोच विचार गर्नु पऱ्यो, ढङ्ग नि पुऱ्याउनु पऱ्यो। गाउँ समाजले के भन्छन् कानुनी रूपमा कानुन पनि हेर्नु पऱ्यो। फेरि आफ्नै बहिनी भयो भने यो कानुन रूपमा चाहिँ कानुनमा गएर उजुर गरी निवेदन दियो भने कानुन लाग्छ हामीलाई। गाह्रो छ नि आमा, सोच्नुपर्छ।
सोच्दा सोच्दै उमेर ढल्किसक्यो क्या। अब 50-60 वर्ष हुन्छ सनी बुढो हुन्छ, त्यही पनि त्यही सालीलाई पनि कुन चाहिँले उम्काइदियो भने झन् बर्बादै पर्छ। सकेसम्म छिटो गर्ने क्या, कसै केही गर्न सक्दिनँ त्यसले। भयो त्यस्तो विधि त्यो कानुनमै जाने मुजुरै हाल्ने खाले छेर भने,
सालीको टेन्सन नलिनु के आमा। साली त मान्छे काली भयो नि दिलवाली छे, भित्र मनको सेती छे। साली त मेरो मुठीमा छ के, त्यो कहीँ जानेवाला छैन।
त्यही भएर त छिटो गर भने त नि। ऊ
खाना पाकी, खाना खान आउनु।
ऊ खाना पाएको रे।
ओह कति छिटो। ल तरकारी सरकारी त्यो थियो अनि सबै कुरो थियो।
ल हेर, ल ल आमा,
ल ल ल जाऊ जाऊ खाऊ, भोक लागेछ अनि कुरा गरौँला है। ल ल एकछिन गर्छ नि काम त यसले त,
हस् आमा, हस् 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 आमै काम गर्नु।
ल हात धुनु भिनाजु गएर हात धुनु आइहाल्नु है।
एकैछिनमा।
ल मिठो बनायो साली।
हजुर पेना,
एकछिन खाना नपस्कनु,
किन र भन्नु न,
तिमीसँग एउटा कुरा पनि गर्नु थियो।
के कुरा हो के?
बस न एकछिन यहाँ बस न, बसेर
खाँदै भन्दै गर्दा नि हुन्छ के भेना, ल भन्नु न
होइन बसेर कुरा गरौँ ल। बस एकछिन, अलि
के कुरा हो र भेना खास त्यस्तो? झन् खाना खाएर कुरा गरे हुँदैन र?
आऊ न आऊ, हेत्तेरिका यहाँ बस एकछिन बस,
भन्नु न खास के कुरा होला भन्नु त। म
पहिला बस न, कुरा धेरै नै छ कि। हेत्तेरिका
तातो खाना गुवामा खाएको भए आनन्द हुन्थ्यो नि त।
ल खाउँला, त्यो खाना खानाभन्दा महत्त्वपूर्ण कुरा अर्को छ।
के त नि, ल भन्नु न के कुरा हो?
अब अरू त के कुरा गर्नु साली, तिमी मनको पनि सफा छेउ, राम्री पनि छेउ, मलाई नै माया लाग्छ, तिम्रो पनि लाग्न नलाग्ने होइन। तर त्यो तिम्रो दिदी त साह्रै सोझी के तिमी भन्दा नि, अब गाली गरेर रुन्छे, खालि मलाई रुन मात्रै जाने छे, एउटा सन्तान जन्मेन। अब मभन्दा दुःखी त उही भाग्यो होला नि सन्तान नभएपछि।
त्यो त हजुरले पनि त ख्याल गर्नुपर्छ नि त भेना दिदीलाई।
गरेको छु नि, देखिनौ ऊ हेरेर यस्तो गरेर बसेँ, तँलाई हेर्छे, आमालाई हेर्छे, मलाई हेर्छे, काम गर्न जा अब भनेपछि जान्छे।
डराउँछ के, डराउँछ, सोझी छ नि त दिदी।
त्यसलाई साह्रै सोझी, हक्क नपक्क कि नपढे लेखेको छे। अब माया त मलाई भित्रभित्र लाग्छ, अब माया देखाइदिउँ भने अलि माथि जस्तो नि गर्छन् केटी मान्छेहरू, गाह्रो छ कि बर।
अब मैले त के भन्नु के भेना, अब तपाईँले आफै सोध्नुपर्छ, तपाईँको घर हो परिवार हो होइन, आफ्नो बुढीलाई के गर्दा ठिक हुन्छ कस्तो गर्दा भन्ने त हजुरले सोध्ने कुरा हो नि त, मैले भनिराख्नु त पर्दैन नि त।
तिमीले पनि माया गरेर दिदीलाई, मैले पनि गरिहाल्छु। अब काम पनि यसै सकाउ। अनि एउटा कुरा सोध्नु सोध्नु लागिरहेको थियो मलाई,
सोध्नु न के कुरा हो र?
अनि तिम्रो अर्को बुढाबुढीको के भयो अरे, के भएको छ खै?
के भन्नु के भेना, तपाईँलाई सबै थाहा छ त मेरो बुढोको बारेमा, मैले भनिराख्नुपर्छ र?
अलिअलि त थाहा छ सम्बन्ध चिसो छ भनेर, सबै कुरा त मलाई नि के थाहा, तिमीले नभनिकन।
यस्तो के मान्छे गतिलो पनि छैन, बानी बेहोरा ठिक छैन, त्यो तपाईँलाई नि मैले पहिला नि भने हो। अनि सम्पत्ति हो नि, अनि सम्पत्ति पनि केही छैन, कमाउने पनि होइन, बाहिर बाहिर खुसी भएर हिँड्छ आफै, घरमा कसैलाई वास्ता गर्दैन, मतलब गर्दैन, अनि कसरी बस्नु त नि म?
त्यो त सबै अरू गाउँलेले पनि भन्थे।
त्यही भएर मैले छोड्या हो कि।
अब बस्दैन नबस्ने त्यसो।
नबस्ने, म त माइतै बस्ने भएन अब।
ए उसले छोड्यो कि तिमीले छोड्यो त्यसलाई?
मैले छोड्या हो, उसले राम्रो गरे त मैले किन छोड्थेँ र?
हुन त हो, एउटा कुरा मलाई खस खस लागिरहेको छ फेरि।
भन्नु न, खसखस नमानिकन भन्नु कि।
अब तिम्रो दिदीको नि मलाई साह्रै माया लाग्छ लाग्नु त।
त्यही त नि भेना, अब दिदी पनि धेरै सोझी छ कि, लाठी टाइपकी छ, केही भन्यो भने रुन्छे, जवाब फर्काउने, तपाईँलाई थाहै छ त यो कुरा।
अनि आमाले एउटा कुरा गर्नुभयो कि आज
के कुरा?
मलाई मनमा गहिरो चोट बस्यो। हेर छोरा, जेठीबाट सन्तान भएन, अब त्यो तेरै साली हो, तेरै जेठीबुढीको बहिनी हो, अरूले आउँदा झगडा होला, त्यसले झन् दुःख पाउली। मैले यसो सोचेँ, नि हो दुःख धेरै पाउली, अथवा त आफ्नै बहिनी होस्, अलिअलि माया त गरिदिस्, सन्तानको लागि एउटा बिहे गर्नुपर्छ भन्ने किसिमको आमाले कुरा गर्नुभयो कि मलाई नि हो जस्तो लाग्यो। अनि सफा मनकी छे, राम्री छे, उसको नि घर बिग्रिएको छ, उसलाई पनि सहारा हुन्छ, स्याहार्दे तैँले त्यसलाई, एउटा सन्तान मलाई जसरी पनि चाहियो, नत्र म पनि त्यही पिरले मर्ने भएँ भनेर गनगन गर्छन् हो जस्तो लाग्यो कि मलाई।
अनि मैले के गर्नु त भेना, म बिहे गर्ने हजुरसँग।
प्लिज अब आमाको कुरालाई स्वीकार गरिदेऊ, दिदीलाई नि सौता जस्तो नगर, दिदीलाई नि माया गर, दिदीबहिनी मिलेर बसाइरहे।
त्यो पनि हुन्छ, तर एकचोटि मैले भनेको मान्नुहुन्छ नि, एकचोटि दाइलाई सल्लाह गर्नु नि त न र।
अब एकचोटि बिग्रिसकेको घर हो, दाइलाई पनि बहिनी पन्छाउनु नै छ, अब हुन त कहाँ भन्छ नि त, सल्लाह गर्न पर्ने गरौँला।
छ नि त। फेरि यस्तो के भेना,
सबभन्दा पहिला तिम्रो इच्छा हुनु पऱ्यो नि, तिम्रो इच्छा भयो भने त
ल मेरो इच्छा त, मलाई त हजुर त पहिल्यैदेखि राम्रो पनि लाग्थ्यो, मन पनि पर्थ्यो, अनि दाइहरूको नजरमा दिदीमाथि गयो भनेर म नराम्रो हुन्छु कि, फेरि त्यो पनि त हुन्छ नि।
अब दिदीलाई पनि सजेसन बनाउने, दाइहरूलाई पनि मनाउने, किसिमले आएन भने त तिम्रो नि घर बिग्रियो, मेरो पनि एउटा सन्तान चाहिएकै छ।
कि दिदीलाई मनाउनु नि त हजुरले, दिदीलाई मनाउनु भयो भने हुन्छ।
दिदीमा त्यो त सोझी छे मानिहाल्छ नि, हेर अब त एउटा सन्तान भएन, अब सालीले भित्र एउटा सन्तान जन्माउनु पऱ्यो, तँलाई पनि काम सघाउँछ भन्ने, भात पकाउँछ भन्ने, बाहिर गाउनु सघाउँछ हेर भनेर म फस्लाङ फुस्लुङ फकाइहाल्छु नि, त्यो सोझी छे मानिहाल्छ नि। त्यो त
त्यही त जसरी हुन्छ तपाईँले पहिला दिदीलाई फकाउनु, दिदीले हुन्छ भन्यो भने त ठिकै छ, फेरि दिदीको नजरमा म नराम्रो हुन्छु क्या बेना, के गर्नु
दिदीलाई फकाउने जिम्मा मेरो हो, म 5 मिनटमा दिदी फकाइदिन्छु, तेरो अगाडि होस् भनेर हस् बिहा गर भन्ने बनाइन्छ भएन।
हुन्छ, त्यति भयो भने हुन्छ ल।
मबाट एउटा सन्तान भएन भने के गर्नु त, सन्तानको लागि जन्म बिहा गर्नु गर भन्छ कि बिचार, त्यो सोझी छे जे भने नि हुन्न त भन्दै भन्दैन मैले भनेपछि।
त्यही त म नि यस्तो के माइतीबाट नराम्रो हुन चाहन्न होइन, अनि फेरि अरूले पनि अरूको समाजको अगाडि पनि यता दिदीको घर बिगारी आफ्नो घर बिगारेर दिदीको घर बिगार्न आइ भन्छन्, त्यो नहोस् के, दिदीले नै हुन्छ भनेर स्वीकृति दियो भने त
उसलाई नराम्रो नगर्ने, दिदीबहिनी जस्तो मिलेर बस न, एउटै घरमा दिदीबहिनी मिलेर बस्छन् भने बिहा गरेर घरमा दिदीबहिनी मिलेर बस्नु के भयो त?
त्यो पनि। तर तपाईँले
माइतीमा मिल्न सक्ने, बिहा गरेर घरमा मिल्न नसक्ने हो र? तिमीहरू मिल्यो भने मलाई पनि आनन्द भयो, आमाको पनि मन बुझ्यो, तिमी पनि खुसी, आमा नै खुसी, म नि खुसी।
कति धौ भयो, घाँस पनि कति काट्नु। एकछिन बसेर जान्छु, कति थाकेँ, कति हैरान गर्ने हो यो घाम। आइया बाबाई, के गर्नु? भात पकाएर भेनालाई खुवाउँछु भन्थे, बहिनीले खुवाए कि खुवाइन, के गर्ने? बल्ल बल्ल आएको बुढा, यसो आफै भात पकाएर खुवाउँछु भनेको त गइहाल घाँस काट्न भन्छन्। के गर्नु? कति हावा चलेको, फेरि कतिखेर काहीँ गर्मी हुन्छ, हपक्कै पानी आउँछ क्या हो। के गर्ने यो मनको कुरा कसलाई पोख्नु, कसलाई दुःख लुकाउनु, कसलाई भन्नु। बुढो बल्ल बल्ल यत्रो वर्षमा आएको, कति खुसी लाग्थ्यो देख्दाखेरि। जा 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 त काम गर्नुपर्छ भनेर लखटे। कति अभागी छु, खै सन्तान पनि छैनन्, मेरो त यो घर हुन्छ कि हुँदैन, कसलाई भन्नु र? आमा पनि छैनन्, कसलाई सुनाऊ, कसले बुझ्छ र मेरो पिर। एउटा सन्तान भएको भए पनि त्यहीसित रुन्थेँ, त्यहीसित कराउँथेँ, त्यहीसित हाँस्थेँ। के गर्ने, सन्तान पनि भएनन्, खासै बुढाको माया पनि छैन। सासूले पनि त्यस्तो गर्छिन्, बहिनी आएकी त्यस्तो भन्छे, कतै मै त गलत होइन।
दिदी के भयो के त एक्लै कुरा गरेर बसियास् त?
ए होइन, घाँस लिएर आएको, गर्मी भयो, घरि हावा लाग्छ, घरि के हुन्छ, यसै बस्यो। भेनाजुलाई खाना पकाएर खुवाइस्?
खाना पनि दिएँ, भाँडासाँडा माझेँ, एकछिन तेरो सासूसँग कुरा गरेँ, बसेँ, अनि घाँस काटेर भ्यास सिधै माथि आउनु पर्दैन भने।
गर्मी भएको जस्तो भयो, त्यही भएर यतै बसेँ कि टाउको चिलाएर मैल परे खाके अरे, नुहाउन पनि बाँकी छैन,
अहिले नुहान त म पछि जुम्रा हेरिदिउँला के।
कस्तो गर्मी भयो। अनि भेनाजुले के कुरा हो र,
दिदी एउटा कुरा भन्नु, तैँले नराम्रो मान्छेस् फेरि कसरी भन्नु के मैले नि।
किन नराम्रो भन्ने हो र, के कुरा हो र भन्न, के चाहिँ भनेकी छैनस् र?
अब माइतमा दाईहरूले पनि तेरै चिन्ता मान्छन् हेर, जतिखेर पनि ठुली बहिनीको छोराछोरी पनि भएनन्, अब ज्वाइँले के गर्ने होलान्, दुःख पाउँछ कि क्या हो भनेर दाइले पनि तेरै कुरा गर्ने हेर जतिखेर पनि।
ठिकै त भने नि,
अनि त्यही भन्छन् अब यहाँ आयो भने तेरी सासु तँसित उफ्रेकी हुन्छन्, अब भेनाले पनि त्यति वास्ता गर्दैनन् भन्छस् तैँले, हो कि होइन भन् त? अब तेरो सपोर्ट लिएर बोलौँ म त्यता नराम्रो हुन्छु, अब के गरौँ के मैले भन् त ल आफै।
के गर्ने हो र? अब तँलाई जस्तो गर्न मन लाग्छ त्यस्तै गर, मेरो त यस्तै दुःख सुख व्यवहार चलिरहेछ के अरे, चल्छ।
यस्तो नि त मलाई त मेरो दिदीको राम्रो भइदियोस् भन्ने हुन्छ नि त होइन, जे भने एउटा छोराछोरी जन्मिदिए हुन्थ्यो, भेनाले अर्को बिहे गर्थेनन् भन्ने सोच लाग्छ नि त मलाई त।
अब हातले बनाउने होइन के अरे, बच्चा हुन्नन्, मैले के गरौँ त?
होइन
अब मैले पनि त एउटा बच्चा भइदिए हुन्थ्यो, यही घर भइदिए हुन्थ्यो, बाबुआमाले बिहे गरेर दिएको घर भनेर कति ऊ हुन्छ नि, अब पिर गर्छु नि, अब के गर्नु त?
बच्चा जस्तो कुरो आफैले बनाएर नहुने, बच्चा हुँदैनन्, मैले के गरौँ त?
हेर दिदी, अब तेरो मनमा के लाग्छ मलाई थाहा छैन, भेनाजु चाहिँ तँलाई एकदम माया गर्छन् के, धेरै नै माया गर्छन्
खै माया गर्छन् कि गर्दैनन्, म त छुट्याउनै सक्दिनँ।
होइन।
बिहे गरेदेखि लोग्ने स्वास्नी खासै हामी एकै ठाउँ बसेको पनि छैन, खालि बाहिर बाहिर जाने। अब कमाउनु पनि पर्यो, घर व्यवहार पनि हेर्न पर्यो। अब सासु त्यही हो, अब के भनौँ तँलाई, अब आफ्नो घरको कुरा दुःख सुख अहिलेसम्म बसेकी नै छु, बस्छु पनि होला, कहिलेकाहीँ मान्छे हो दुःख परिहाल्छ।
तर यसो भन्थे कि मलाई भेनाले पहिला फोनमा कुरा गर्दाखेरि पनि यो कुरा मैले तँलाई भेटेँ, बल्ल त भेट भएको नि त हाम्रो होइन। पहिला फोनमा कुरा गर्दा नि हेर साली, दिदीको माया धेरै लाग्छ, छोराछोरी छैनन्, भोलि बुढेसकालमा छोराछोरी नभएपछि के गरी बस्ने, न पछि दुःख पो पाउँछ कि भनेर त्यस्ता कुरा गर्थे पहिला पनि। आज पनि भेनाले ठ्याक्कै त्यही कुरा गरे कि भित्र रुममा आमा पनि त्यही हुनुहुन्थ्यो, अनि त्यही कुरा गरे।
फेरि मसित किन मनको कुरा गर्दैनन्?
हो त्यही भएर त मैले तँलाई बुझ्न खोजेको नि त।
तिमीहरूसँग गर्ने, आमासित गर्ने, तँसित गर्ने, तर मसित किन मनको कुरा गर्दैनन् भेनाजुलाई?
त्यही त मलाई सुनाउँछन्।
के मलाई भेनाजु मलाई राम्रो नलाग्यो हो कि, भेनाजुलाई म राम्रो नलाग्यो हो कि, म मन परेको छैन कि?
होइन होइन, भेनाले त के भन्छन् भने तेरी दिदी यति राम्री छ, मान्छे गोरी छ, राम्री छ, काम पनि गर्छे, मैले यो गर भन्यो भने लुरुक्क गरेर गर्छे, जे काम पनि गर्छे, तेरी दिदी ठिक छ हेर साली। त्यति हो कि मलाई पिर भनेको एउटा चाहे छोरा होस् चाहे छोरी होस्, एउटा सन्तान भइदिएको म यति खुसी हुन्थेँ, अब भएन। त्यही भएर पनि मैले त्यसलाई थर्काउने गाली गर्ने गर्छु। अब के गरौँ, भित्रभित्र माया लाग्छ, माया देखाएर नहुँदो रहेछ भनेर भेनाले भन्थे। अनि सासूले के भनिन् तेरो सासूले थाहा छ? हो नि, त्यही छोराछोरीको मायाले गर्दा कि निक्लेर गइदिइहाली भने छोरोले अर्को ल्याउँथ्यो र मलाई आनन्द हुन्थ्यो। अब छोराछोरी छैनन्, त्यसलाई खुवाउँदै पाल्दै गर्नुपर्छ, काम पनि गर्छ, नगरेको होइन, काम पनि गर्छ, तर छोराछोरी नभएपछि माया नलाग्दो रहेछ हेर भन्दै बुढीले पनि मलाई त्यस्ता कुरा गरे कि।
अर्की ल्याउनलाई म निस्किनै पर्छ र? म यहीँ हुँदै ल्याए भइहाल्यो नि अर्की। मैले तिनीहरूलाई काम गरिदिएकै छु, तिनीहरूको घर गृहस्थी धानिदिएकै छु, ल्याए भइगयो नि। मबाट कमजोरी छु के रे, मबाट सन्तान भएनन्, उनीहरूलाई वंश धान्नु छ भने गरे हुन्छ बे। मैले रोकेकी छु र? मैले रोकेकी नै छैन नि। बे गर्नु भनेर मैले धेरै पहिलादेखि भनेको थिएँ।
अनि सुन्न त दिदी, भेनाले कि मलाई यसो भन्दै थिए कि
के कुरा हो र, के भन्दै थिए?
कसरी भनौँ मैले तँलाई,
किन कुरा बटार्छे, सिधा सिधा भन्न। पहिल्यैदेखि तिमीहरूको त फोन हुन्थ्यो रे, धेरै कुरा हुन्थ्यो रे, मिल्थ्यो रे। के भने तँलाई भेनाजुले? किन लुकाउनु पर्यो? खुलेर भने भइगयो नि।
दिदी बहिनी एउटै घरमा बसौ, दिदी बहिनी भएर घर धानौ भनेर मलाई त्यस्तो कुरा गर्दै थिए भेनाले। अनि मैले त के बोल्नु, के तँलाई नसोधिकन मैले यस्तो कदम चाल्छु होला त, चाल्ने भए त पहिला पनि त चाल्थेँ नि मैले।
खै अब अर्की ल्याउनै मन लाग्यो ल्याए भइगयो नि, अरू ल्याउनु भन्दा तैँले ल्याएर राखे भइगयो। अब तिनको त मैले तिनलाई त अब म मन परेर रहेन रहेछ, दुःख गरेर घर धान्दे गर्दे। अब तिमीहरूको कमारी भएर बसुला नि, तिमीहरू खुसी भएर बसेपछि सन्तान पाइदे, घर गृहस्थी धान्दे, आएर जग बसाइदे।
त्यस्तो होइन क्या दिदी, त्यस्तो नभन्न।
मैले के गर्ने? म कहाँ जाम? म त यही दुःख गर्छु, तिमीहरूको स्याहार गरौँला नि, हुँदैन र?
मैले त्यस्तो तँलाई त्यस्तो नराम्रो कहाँ भनेछु त नि दिदी। यदि म जान्थेँ भने त पहिला पनि त मेरो भेनासँग कुरा हुन्थ्यो, त्यति बेलै म आउँथेँ नि त तँमाथि सौता भएर। तर मेरो सोच त्यस्तो थिएन नि त दिदी। भेनाले जहिले पनि त्यस्तै भन्ने, आज पनि त्यस्तै भने। एकचोटि त मैले त तँलाई यो कुरा त सुनाउनु पर्यो नि त।
पहिल्यैदेखि मलाई थाहा थियो तँलाई फोन गर्ने, तँसित नजिक हुनु केही त थियो के, त्यही भएर मलाई यिनले सम्झिँदैन थिए, बार बार फोन गर्दैन थिए मलाई। तिमीहरू दुइटाको केही कुराहरू भइरहेको छ, केही कुरा प्रस्ताव राखेको छ तेरो भिनाले भनेर आइज बस, सौता बनेर बस। मेरो मलाई त सुख दिन सकेन गर, अब तँलाई सुख दिउन्।
त्यस्तो नभन् के दिदी, कस्ती छस् के त?
आइज मेरो घरमा भित्रे।
तैँले पनि एउटा छोराछोरी पाइदिएको भए भेनाले सायद मलाई यस्तो कुरा गर्दैन थियो होला।
मैले बनाएर बन्ने नि हो र, तैँले नबुझेपछि अरू कसले बुझ्छ के? आएर पाके सन्तान।
अनि मैले नबुझेको भए तँलाई मैले यस्तो कुरा गर्थेँ त?
म माथि सौता हाल्ने आफ्नै बहिनी आउँछस् भने आइज न त, अरू हाल्नुभन्दा आएर बस, म सहन्छु के।
म त आउँदिनँ के, म आउँदिनँ। तैँले म त तेरो स्वीकृति तैँले के भन्छस् हुन्छ भन्छस् भने ठिकै छ, दिदी बहिनी एउटै घरमा बसौँला।
आएर बस भनिरहेको छु त। तिमीहरू लग्नी स्वास्नीलाई म भात पकाएर खुवाउला, स्याहार गरौँला, तेरो बच्चा हेरिदिउला, तेरो बच्चालाई तेल लगाइदिउला।
त्यो नभन्न।
म त राम्रो हुन सकिनँ नि त।
अब मबाट पनि त नहुन पनि त सक्ला नि त मलाई ल्याएर।
सबै कुरा देखेको थिएँ, तर आफ्नै दिदीमाथि आफ्नै बहिनी सौता बनेर आएको देखेको थिइनँ। आइज बस सौता बनेर, सुखले बस तेरो भेनासित।
कस्तो तँ मान्छे हो कि तँ के बाँकी? यता सुन मेरो कुरा, आफ्नो लेडी ढिपी मात्रै नगर।
किन सुन्ने हो र म?
तैँले राम्रोसँग गरेको भए भेनाले मलाई ल्याउँछु भन्थेन, भन्थेनन् नि। खालि आफ्नै जिद्दी मात्र गर्छे। केही छ होला नि त रहस्य त्यो घरमा पनि, उनीहरूलाई पनि त सन्तानको माया छ, नभइहाल्छ कि भन्ने सोचले पो मलाई बिहे गर्न खोजे त। तैँले अरू केटी आएर त खुसी हुन्छस् कि आफ्नै बहिनी आएर खुसी हुन्छस्? ल भन् त। झन् भेनाले बाहिरको केटी बिहा गरेर ल्यायो भने तँलाई कति हेला गर्छ ल भन् त। उतातिर छोराछोरी जन्मियो भने कमसेकम म त तेरो बहिनी हो नि त, मैले त तँलाई हेला त गर्दिनँ नि त। हामी दुई बहिनी मिलेर बसौँला, चाहे बच्चा जन्मेला चाहे नजन्मेला, कमसेकम हामी खुसी त भइन्छ नि। म माथि त भेनाले अर्को नल्याउलान्।
भइगयो नि त, तैँले म माथि धेरै चिन्ता राखेकी रहेछस्, घर धान्न आउन कि लागिरहेछस्, भेनाजुलाई बच्चा दिन आएकी रहेछस्, आएर दे बस, मैले नआइज भनेकी छु र आएर खुसी राख्थेँ र भेनाजुलाई।
त्यसो नत भन्न न, तैँले एकचोटि हुन्छ भन्न त।
मैले माया दिन नसकेको माया दे, घर सम्हाल, बच्चा दे, वंश धान दे।
अनि
म के छ र, म बाजी यसै ठिक छु नि, तिमीहरूको कमारी भएर बस्छु म।
झन् तेरै भविष्य राम्रो हुन्छ भनेर हो के दिदी? कस्तो कुरै नबुझेको के यसले?
फेरि के भयो यसलाई? कसले के भन्यो? ओए किन र नाटक गरे के हो?
के हुनुपर्छ र? यसको आँखाबाट आँसु आउनु त केही हुनै पर्दैन, बेरै लाग्दैन। यो अलक्षिणैको यत्तिकै हो, मुखै अँध्यारो, रातै दिन आँसु नै झारिरहने। तेरी सम्झने हो सम्झा, तेरो प्यारीलाई महारानीलाई क्या। मैले त जति भने केही लाग्दैन, सधैँ यत्तिकै हो। तँ नभए बेला पनि रातै दिन यत्तिकै हो, पिल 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 रुवा छ रुवा छ एक छत्तै। के के भन्नु पर्यो भन।
होइन तेरो अरू केही ढङ्ग छैन रुनी भन्दा बाहेक केही काम छैन? उठ हेर, किन रुवा त? कसले के भन्यो? हेर्न फेरि कान सुन्नु, उठ उठेर भन्। रुनुको कारण के हो?
बिहे गर्नेले त तपाईँले सालीसित अब त आनन्द हुन्छ होला नि, बच्चा हुन्छन् होला नि तपाईँको।
कसले भने तँलाई?
तपाईँकी प्यारी सालीले भनेको म त अब भेनाजुसँग बिहे गर्दैछु, भेनाजुले मलाई बिहे गर्ने प्रस्ताव राखे भनेर आफूमाथि सौता हाल्दा कुन नारीलाई पीडा हुँदैन? सबै थोक बाँड्न सकिन्छ तर पोइ बाँड्न सकिन्न।
अब हेर, यो नरो, यो गल्ती मेरो मात्रै होइन, यो गल्ती तेरो हो। तैँले एउटा सन्तान दिएको भए आमाले पनि करकर गर्दैन थिए, सालीले पनि
मबाट मात्र सन्तान भएन भन्ने के प्रमाण छ के? तपाईँबाट पनि त नहुन सक्छ सन्तान। भोलि तपाईँको सन्तान भएन भने के गर्नुहुन्छ त्यतिखेर?
जन्माएपछि थाहा पाउलिस् क्या। अहिले कुरा धेरै नगर,
अब त आनन्द हुन्छ नि होइन? सौता हालेपछि त ढुक्क हुन्छ। अब त तपाईँको घर रात दरबार हुन्छ। म हुँदा त अलक्षिण लागेको थियो, अलक्षिण भएको थियो होइन?
पहिला कुरा सुन्न, आफू मात्रै नबोल।
यदि मबाट सन्तान, तपाईँबाट सन्तान नभएको भए, मबाट सन्तान भएन भने त तपाईँले अर्की ल्याउन मिल्ने, तपाईँबाट सन्तान नभयो भने चाहिँ म तपाईँ भनेर बस्नु पर्ने होइन? हामी नारीमा यति सहनुपर्छ होइन र? यदि मबाट सन्तान भएन भने त तपाईँले अर्की ल्याउनुहुन्छ नि त, तपाईँबाट होला नि त सन्तान नभएको।
अनि मबाट भयो भने चाहिँ के गर्छस् नि त्यतिखेर? कति ठुलो कुरा गरेँ कि तैँबाट नभएको हो भन्ने कन्फर्म छ। मैले मेरो सबै जचाइसकेँ, तँबाट सन्तान हुन्छ, केही समय कुर्नु भनेको डाक्टरले। त्यो भएर आमाले सालीसँग सल्लाह गराएको हो, अरू केही होइन। त माइतीमा चाहिँ दिदी बहिनी यस्तो मिलेर बस्ने, एउटै भाकामा भात खाने, अब घरमा चाहिँ किन नमिल्ने हो र?
म पोइ बाँड्न मैले सक्दिनँ, म पोइ बाँड्न सक्दिनँ, मैले पोइ बाँड्नलाई सक्दिनँ, मैले बरु म मरेर जान्छु, पोइ बाँड्न सक्दिनँ।
यहाँ नि मिलेर बस्न। अब हेर,
बरु मारिदिनु के मलाई, अनि ढुक्कले त्यसलाई ल्याएर बस्नु।
तँलाई एउटा सन्तान खेलाउने रहर छैन, त्यसले सन्तान जन्माउँछ त सन्तान कहाँ खालेर हल्लाएर बस, तेल लाएर बस, ऊ बाहिर काम गर्छ, के भयो त? अनि त पनि खुसी, ऊ पनि खुसी, म पनि खुसी, आमा नि खुसी।
तँ नराम्रो कसले गर्न आयो र?
त्यही त, सन्तान पाउनलाई आफैले सौता ल्याएर पाउनुपर्छ भन्ने छैन, अरू कसैको बेसहारा, गरिबी, दुखी कसैको सन्तान ल्याएर पनि त पाल्न सकिन्छ। त्यो ल्याए हुँदैन, त्यसलाई आफ्नोपन गराए हुँदैन, त्यसलाई आफ्नो सन्तान माने हुँदैन।
आजसम्म के गरिस् त? आजसम्म तेरो सल्लाह योभन्दा अगाडि किन दिनस् त मलाई? अब अहिले सबै कुरा निर्णय भइसकेपछि यस्तो कुरा गरेर हुन्छ? पहिल्यै भन्नु पर्थ्यो।
अझै के बिग्रेको छ र? भित्राइसक्नु भयो र?
अब निर्णय सबै भइसक्यो, आमाले नि हुन्छ भनिसके, साइलीले पनि मन मानिसके, साइलीको पनि मन दुख्ला यत्रो कुरा गरिसकेपछि। अब दिदीबहिनी मिलेर बस, अर्को विकल्प छैन।
पापी हो तपाईँ, बस्दिनँ म, पापी हो तपाईँ। अलिकति धर्म र पापको पनि ख्याल गर्नु। तपाईँलाई सन्तान चाहियो भनेर मेरो जिन्दगी बिगार्नु, मेरो चाहिँ केही जिन्दगी छैन, मेरो भविष्य छैन।
अब तेरो जिन्दगी भविष्यसँग मलाई मतलब भएन, बसे खाना लाउनु दिन्छु। अब मैले सालीसँग बिहा निर्णय गरिसकेँ, तेरो कुरा म सुन्दिनँ। अब म सालीसँग बिहा गर्छु, कुरो यही हो, मेरो निर्णय यही हो। हामी आमा छोराकै त्यही हो, सालीको पनि त्यही हो।
ल ल, तपाईँको खुसीको लागि लिएर बस्नु, तपाईँ खुसी हुनु, सुखले बस्नु। म रोइदिए पनि रोइदिउँला, पीडामा हिँडे पनि हिँडौँला, तपाईँको गोठाली भएर बसी पनि बसौँला, तर तपाईँ खुसी हुनु पर्यो। ल्याएर बस्नु हुन्छ, म राजी भएँ, तर सौता ल्याउँछ भन्दा पीडा भएको ठिकै छ, म सहिदिउँला।
ल ल, सय स नसय नस, कोठाली भएर बसिनी बस, नोकर्नी भएर बसिनी बस, स्वास्नी भएर बसिनी बस। झन् तेरो राम्रोको लागि भने हो, उसले बच्चा पाउँछ त खेलाउलिस् रमाउलिस् भनेर भनेको, झन् उल्टो उल्टो नि खोज्छे। अब नि खोजे मैले के गर्नु? जे सी गर, जे भने नि भन्, म हिँडेँ अहिले। मेरो कुरो त्यही हो।
आज आमाको धेरै याद आयो। आमाले भन्नुहुन्थ्यो, जस्तो सुकै दुःखमा पनि घर गरेर खाएसै छोरी, हामी छोरी मान्छेले जस्तो दुःख परिस्थितिसँग लडेर घर गर्नुपर्छ भन्नुहुन्थ्यो। तर मैले सकिनँ आमा, मैले सकिनँ, तिम्रो वचन हारे, अब म यो घरमा बस्न सक्दिनँ। कति दुःख कष्ट कति गरेर बसु, न लोग्नेको दुई वचन राम्रो छ, न सासूले राम्रो गर्छिन्, त्यही माथि नभएर आफ्नै बहिनी आएर त्यस्तो गर्छे। मैले सानामा तिमी मरेर गए पनि आमा, मैले त्यो बहिनीलाई कति दुःख गरेर हुर्काएँ। आज आफ्नै बेना ताक्न आउँछ, आफ्नो घरबार बिगारी आफूले दिएको घर गर्न सकिनँ। अब म सक्दिनँ आमा, म यो घरमा बस्न सक्दिनँ। आमा त यो संसारमा हुनुहुन्न, तर माथि भगवान्बाट हेरिराख्नु भएको होला नि। अब म यहाँ बस्दिनँ आमा, तिमीले बोलेको वचन तोडेको छु, मलाई माफ गरिदिनु है आमा। अब म यो घरमा बस्न सक्दिनँ। आफ्नै बहिनी सौता बनेर आएको म कसरी हेरौँ? म भोलि बिहानै उठेर यो घर छोड्ने निर्णय गरेँ। मलाई माफ गरिदिनु है आमा, तपाईँको वचन धान्न सकिनँ। मैले सन्तान दिइनँ रे, म बाँझी भएँ रे। सासूको पनि रात दिन यही वचन, श्रीमानको पनि यही वचन। कति दिन सहने आमा, एक दिन होइन, दुई दिन होइन। अब म यो घरमा बस्न सक्दिनँ। कसलाई सुनाम यो मनको व्यथा? कमसेकम तिमी भइदिएको भए पनि आमा, एक रात भए पनि तिम्रो काखमा आएर पल्टेर सबै दुःख सुनाउँथे होला। भोलि बिहान मुस्कुराउँदै फेरि घर फर्किन्थे होला। तर तिमी पनि छैनौ। जे गरौँला गरौँला, चाहे मेरो यो ज्यान फालुला, चाहे कतै दुःख गरेर खाम्ला, तर आफ्नै बहिनीलाई सौता बिगारेर म यो घरमा बस्न सक्दिनँ आमा। तिम्रो वचन तोडेको छु, म भोलि बिहानै यो घर निस्केर जान्छु। अब बस्दिनँ म यो घरमा। अब के गर्न बस्ने म? उनीहरूको बाटो खुलेन रे, म भएर किन बोझ बनाउनु? सायद मेरै गल्ती होला मैले सन्तान नदिनुमा। केही छैन, अब किन बस्नु, एकतिर गएर गरेर खाम्ला। अब बे गरून्, सुखले बसुन्, सन्तान पाउन्। के गर्ने, मेरो खप्पर यस्तै रहेछ, मेरो भाग्यमा सन्तान रहेन रहेछ।
अभागी कर्म जहाँ गए पनि ठक्कर हुन्छ रे भन्थे। मेरो श्रीमान खुसी भएर बसे भइहाल्यो नि मलाई, उनको सन्तान होस्, खुसी होउन्, केही छैन। आखिर म भएपछि उनीहरूलाई बाटो खुलेन रे। तँ भएर न सन्तान दिन्छेस्, न एउटा सन्तान पाउँछेस्, न ढङ्ग कि छेस् भनेर रात दिन किचकिच हुन्छ। भयो, अब यति लिएर जान्छु म, बस्दिनँ अब। अरू ल्याइदिएको भए पनि सत्तुर लाए भन्नुहुन्थ्यो। आफ्नै बहिनीलाई ल्याएर भित्राउँदा म के हेरेर बस्ने? सक्दिनँ म आफ्नै बहिनी सत्तुर जस्तो भनेर सौता भनेर घरभित्र भित्रेको हेर्न सक्दिनँ, म जान्छु अब।
के हो पार पिल्ल रुँदै निस्किया छेउ त महारानी त फेरि थाहा छँदैछ त, घिउ कहाँ पोख्यो भागमा, आफ्नै बहिनी आइरहेछ त।
दिदी नरुन के नरुन, उसले मलाई
नभन मलाई दिदी, नभन मलाई।
झन् त्यसलाई राम्रो होस् भनेर गरेको, यो झन् निन्नी खोजिरहन्छ, रोइरहन्छ खालि। के भएको छ र?
त्यही पनि यो बोकेर त कहाँ जाने हो र भनेको सोचेँ के,
म जहाँसुकै जाऊँ, अब त तँ आइस् नि यो घरमा, घर गरेर खा, भेनाजुलाई सुखले राख, सन्तान दे।
अब दुवैजना मिलेर घर गरेर खाने के,
तेरो भेनाजुलाई सन्तान चाहिएको छ, तर मैले सन्तान दिन सकिनँ। सायद गल्ती मेरै हो बहिनी, त खुसी बस है, भेनाजुलाई सधैँ माया गर है।
हेर अब चुप लाग, अब त चुप लाएर बस, यो कतै झोला बोकेर निस्किने होइन। अब आरामले बस, सुखले बस, तँलाई नै सुखले पाल्छु, यसलाई भन्दा बढी माया गर्छु तँलाई।
म बस्न सक्दिनँ यो घरमा।
यसलाई के को लागि बिहा गरेर भनेर तैँले बुझ्छै नि।
मैले बुझेकी छु, म यो घर छोड्नु नै तपाईँहरूको भलो हो, किनकि रात दिन किचकिच हुँदाखेरि तपाईँलाई पनि टेन्सन हुन्छ।
किचकिच हुन्न के
त्यही भएर अब त सालीसँग सुखले बस्नु, बच्चा पनि दिन्छे, सुखी हुनु है, कहिले पनि मलाई नसम्झिनु है।
त्यसो न दिदी, दिदी त्यसो नगर।
ओइ आइज भने हत्तेरिका।
मन दुखेछ क्या आमा, त्यही भएर के फर्केर आउँछ, कहाँ जान्छ र त्यो, आउनु त यहीँ नै हो।
जाउँ भित्र जाउँ, अब भित्र जाउँ, अहिले जाउँ न भित्र जाउँ।
सल्लाह गरिसक्यो हो त हामीले भनेको,
छोड्नु न भिनाजु, के मैले गल्ती गरेर दिदीमाथि सौता आएर मलाई त पिर पर्यो, कहाँ जानलाई थियो।
तैँले केही पिर नगर, तिमी कहीँ जान्न त्यो, तिमीले केही गल्ती गरे होइन। तिमीले त सती सावित्री मान्छे, तिमीले पनि एउटा सहारा खोजेको हो, तिमीले पनि एउटा सन्तान दिउँ, यो घरलाई खुसी राखौँ, दिदीलाई पनि खुसी राखौँ भन्नु गर्न खोजेको त हो नि, उल्टो भयो।
तर उसले बुझेन नि त मेरो कुरा, उसले बुझेको भए त राम्रो थियो त, हाम्रो परिवार राम्रै हुन्थ्यो।
पिर नगर,
कहीँ जान्न क्या आउँछ अब एकछिनपछि, कहाँ जान्छ र त्यसको जाने ठाउँ कहाँ छ र?
यस्तो 10 धारा आँसु चुहाउँदै हिँड्यो, कतै गएर मर्ने पो हो कि, कतै गएर केस पो हाल्छ कि, मलाई त डर पो लागिसक्यो।
मर्दिन मर्दिन,
तिमीले केही पिर गर्नु पर्दैन, त्यसले केही गर्नेवाला छैन, केही भन्नेवाला पनि छैन।
नडराउ क्या नडराउ, हामी छँदैछौँ नि।
कति चित्त दुखाएर गएछ, कति रुँदै गएछ,
त्यो जे जे गर्दै गयो नि त्यो लाटी छे सोझी छे, मलाई धेरै माया गर्छे, मेरो मायाले पनि फर्केर आउली, नआए पनि त्यसले मुद्दा हाल्ने गर्ने, झगडा गर्ने, यहाँ गर्ने उहाँ गर्ने, हामीलाई दुःख दिने, टेन्सन दिने गर्दिनँ।
रोस क्या रोस,
माया गरेर मान्छे के टेन्सन दिन्छ?
त्यो त सोच्नै पर्दैन, तिमीले केही
तिमीलाई पनि दिन्न।
भन्न सकिन्न कि भेना के थाहा, आवेशमा आएर माइत गएर केस हालिदियो भने दाइलाई लिएर गएर बर्बाद हुन्छ।
गर्दिन
त्यसले मेरो मायाले पनि जसले उचाल्ने हाल्दिनँ कि, त्यति धेरै माया गर्छ त्यसले मलाई। फेरि लाठी सोझी पनि छे। अनि दाइजूहरूले के हाल्न हिँड भने नि म जान्न भयो, उहाँ सुखले खाउन्। अहिले पनि तैँले सुनिहालिस् नि, तपाईँ रमाएर बस्नु, सुखले बस्नु सालीसँग, म त्यही हेर्न चाहन्छु भन्दै रुँदै गएको छ त। तर गर्दिनँ क्या, त्यसले गर्दिनँ।
हो त नि।
मेरो आमा मुनिको दिदी हो, मैले कतै गल्ती गरेँ कि जस्तो महसुस पनि हुन थाल्यो अहिले त।
तिमीले केही गरेको छैन।
त्यसो नभन क्या नभन, तिमीले केही गल्ती गरे छैन, तिमीले त यही घरको भलाइ, हाम्रो भलाइ, उसको पनि भलाइ हुन्छ भनेर गरे हो नि त। यो त
त्यही त मैले सोचेको त त्यही हो, तर उसले बुझिन नि त,
सोधेरै गरे हो नि, सल्लाह नि गरे होइन र।
सल्लाह गरेको। त्यति बेला नि रोएँ थिएँ मैले सबै कुरा बताउँदा नि।
अब बरु केही विकल्प सोच, त्यसलाई नै खुसी राख्ने प्रयास गर।
खुसी त राख्नै पर्यो, मेरो दिदी हो, भोलि मेरो दिदी रुँदै हिँडेको त मैले कहाँ देख्न सक्छु त नि।
र तिमी
जसरी हुन्छ तपाईँले पनि त्यसलाई फकाउनु, मैले त फकाउने कोसिस गर्छु तर त्यसले मलाई रुचाउँदिन। तपाईँले नै हो त्यसको मन जित्ने त,
अब तिमीबाट केही अन्तिम प्रयास हुन्छ भने गर नि त।
कोसिस त म गर्छु।
ल जे जे भने पनि त्यो कतै गएको छैन, त्यतितिर गएको छ, अहिले फर्केर आउँछ होला क्या।
ल ल
आउनु त के आउली र त्यस्तो गर्दै हिँड्छ।
बल्ल बल्ल भित्रै हालौँ, छिटो छिटो घरमा ल्याइहालेको झन्।
अब यो कुरा जति तन्का त्यति तन्किन्छ, यो कुराहरू छोडिदेऊ। अब जाउँ भित्र हिँड।
जाऊँ क्या भित्र बसौँ क्या
ल
ए
हामी।
नै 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 भेना, तपाईँ आमा तपाईँहरू दुईजना जाँदै गर्नु, म यसो
भर्खरै आज भर्खर बिहा गरेर आए हेट,
होइन क्या होइन,
हेरेर आउँछु कि, हेरेर आउँछु कि जे भयो भने मेरो दिदी आमा नै म आइहाल्छु कि नै, तपाईँहरू जाँदै गर्नु, म आइहाल्छु।
अहिले केही ला
कहाँ गइछ के गरिछ यसो हेर्नु त पर्यो नि,
कहाँ दौडी फेरि।
दौडी दिदी भने दिदी नै हो भनेर हो कि नि।
भोलि गलत कदम उठाउली। दिदी सुन्न, दिदी नजान भनेको, दिदी मेरो कुरा त सुन एकचोटि। सुन्न दिदी सुन, एकचोटि मेरो कुरा त सुन, बिन्ती छ कि दिदी, मेरो कुरा सुन्दैन एकचोटि, त्यस्तो नगर्न, अलि यता आइदिनु।
किन आएकी त? सुन्दिनँ म, केही पनि सुन्दिनँ, सुन्दिनँ के? तँलाई मेरो सौता भनेर पनि पुगेन, अझै मेरो के खुसी लुट्छेस्? अझै मेरो के खुसी लिन्छेस्? पोइता दिएर आएँ त मैले, पोइलेर बस्न।
त्यस्तो खुसी लुट्न आएको होइन क्या दिदी, मैले तेरो भविष्य राम्रो हुन्छ भनेर आएको, त्यस्तो नसोध्न मलाई, त्यस्तो नगर कि बिन्ती, तँलाई हात जोड्छु कि दिदी।
सुन्दिनँ म तेरो कुरा। मैले आफ्नो श्रीमान तँलाई सुम्पेर हिँडिसकेँ, अब मैले के सुन्नु छ भन त? खुसीले बस, सधैँ तेरो ओठमा हाँसो होस्, जति पीडा भोग्नु परे पनि म भोगुला, तेरो भेनाजुलाई खुसी राख। तर मलाई अब बिन्ती प्लिज, मेरो अब योभन्दा खुसी नलुट।
त्यसो नभन्न, भेनाको खुसी त तेरै खुसी त हो नि, नजान नजान दिदी, तँलाई हात जोड्छु कि दिदी।
उठ के
त्यो सुन त, तेरो यो ठाउँमा आज जुन ठाउँमा म छु नि, अरू कोही केटी आएको भए तँलाई घरबाट गलत प्याएर निकाल्थेँ कि दिदी।
बरु अरू आएको भए सहन्थे म, तँ त आफ्नै दिदीमाथि छुरा हानिस् छुरा। बरु अरू केटी आएको भए ल्यायो झुक्काएर फकाएर, तर तैँले त आफ्नै दिदीलाई देखि देखि मेरो सौता भन्न आएकी होइन।
मैले भने कि होइन त, सबै कुरा भिनाजुले यस्तो भन्नुभयो दिदी भनेर, किन यस्तो गर्छेस् के? भोलि तँलाई पनि त राम्रो हुन्छ नि।
मैले आमा सानोमा बितेर जाँदाखेरि तँलाई हुर्काएँ, मेरो काखामा खेलाएँ, मेरी बहिनी ठुलो मान्छे होस् भने, मेरो बहिनी पढेर विद्वान होस्, मलाई ठुली भएपछि खुसी राखोस्। तर आज मलाई त यतिसम्म पीडा दिइ छैन, आज मेरै खुसी लुटी छैन, मेरै श्रीमानको सिउँदो, मेरो श्रीमान पनि खोसिस्, मेरो सिउँदो पनि खोसिस् तैँले। अब मलाई नभन दिदी।
म त खुट्टा ढोक्छु दिदी, तेरो खुट्टा ढोक्छु, नजान नजान, दुवैजना मिलेर गरेर खाम लाग्यो दिदी, नजान।
म सक्दिनँ तँसँग बस्न, छोड्दे मलाई।
झन् दिदीको खुसीको लागि भनेर भेनासँग बिहे गरेँ, तर मैले ठुलै गल्ती गरेछु। दिदी रुँदै रुँदै गए। हुन त म आएर नै के भएको थियो र, दुइटी दिदी बहिनी मिलेर बसेको भए पनि राम्रै हुन्थ्यो। दिदीले धेरै चित्त दुखाए जस्तो छ। दिदीमाथि सौता भएर जानु नै मैले ठुलो गल्ती गरेछु। अबदेखि यस्तो गल्ती कहिल्यै गर्ने छैन मैले। त्यही पनि आउँछ कि भन्ने आशै लाग्छ। दिदीको धेरै चित्त दुखाएँ, भगवान् मलाई माफ गरिदिनु, मैले ठुलो गल्ती गरेछु। अब कसरी बस्नु त भेनासँग पनि।